ल ठिकै छ। हिब्रूको किताब 10 अध्यायमा पुगेका थियौँ। अनि हामीले धेरै थोर त बुझेको हुनुपर्छ। परमेश्वरले इजरायली जातिलाई सुरुमा देखि भवन, देखि शत्रु, देखि देश, भौतिक आशिष दिनुभएको थियो। शारीरिक स्वास्थ्य, देखि आकाशबाट मन्ना, बाहिरी सबै देखि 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 बाहिर देखिने खालको पृथ्वीको पार्थिव चिजहरू देख्नुभएको थियो। अनि कसैलाई पुरानो नियमको मान्छेलाई कसैलाई आशिष के हो भनेर सोध्यो भने उसले धेरै बाख्रा, धेरै भेडा, धेरै अहिलेको भाषामा भन्नु पऱ्यो भने चाहिँ हात्ती घोडाहरू, जग्गा जमिनहरू, ऊँटहरू, कमारा कमारी भनेर म पद मात्रै भन्छु। उत्पत्तिको किताब 24 अध्यायको 34 पददेखि अब्राहमको दास इलियाजरले आशिषलाई यस प्रकारले भट्याएको छ। नयाँ नियममा आउँदा भवन पनि नदेखिने, आशिष पनि आत्मिक आशिष, शत्रु पनि नदेखिने, जाने देश पनि देखिँदैन। त्यस कारणले गर्दा चाहिँ आत्मिक आँखा चाहिन्छ, आत्मिक भवनको बारेमा बुझेको हुनु पर्यो, आत्मिक शत्रुलाई चिन्न सकेको हुनु पर्यो, आत्मिक मन्दिर के हो जानेको हुनु पर्यो र मात्रै हामी बाइबलको आत्मिक भाषा अनुसार बाइबलका कुराहरू बुझ्छौँ। त्यसले गर्दा अन्तमा गएर स्वर्गमा जब प्रभु येशू मसीहको साथमा, चाहे यस पृथ्वी तलमै होस्, चाहे हजार वर्षको राज्य पछाडि अनन्तकालीयको राज्य किन नआओस्, त्यहाँ मन्दिर हुँदैन भनेर लेखेको छ। त्यो हामीहरूको शिक्षामा हामीले पहिलेदेखि नै कुरा बुझेका छौँ भनेदेखि हामीलाई यो बाहिरी कुराले साह्रो ओगट्दैन। बाहिरी कुरा नितान्त आवश्यक छ। अघि मैले भने नि, अब एकछिन पछाडि पानी पऱ्यो भने सबजना ओत लाग्न यहाँ आउँछन्। त्यो प्रकाशको किताबमा आउनुहोस् त, मन्दिर हुँदैन भन्ने कुरा पाइन्छ। प्रकाशको किताब 21 अध्यायको 22 पद पढ्दैछु म। त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो। त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न त जुन न त घाम न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो। भनेपछि त्यो 12वटा ढोका भएको चाहिँ के हो त भन्ने कुरा आउँछ। त 12वटा ढोका भनेको चाहिँ स्वर्गीय यरूशलेम सहरको प्रवेश गर्ने द्वारहरू हुन्। मोतीले मोतीले भन्ने कुरा चाहिँ आज हामी त्यहाँको सिँगार पटार चाल पाउँछौँ। त स्वर्गीय यरूशलेमको 12वटा प्रवेशद्वार हुन्छ, मन्दिर हुँदैन, घाम हुँदैन भनेपछि कस्तो अद्भुत प्रकारको अब त्यो दृश्य हुन्छ। त मन्दिर चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रकाशको किताब 21 अध्यायको 2 पदमा म पढ्दैछु। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरको तर्फबाट स्वर्गतिर तल झरिरहेको देखेँ, जो आफ्ना पतिका निम्ति सिँगारिएको दुलही झैँ तयार भएको थियो। अनि आज त्यहाँ लेखिएको कसैले पाउनुहुन्छ मलाई सघाउनुहोस्। हेर परमेश्वरको वासस्थान मानिसहरूसित भनेर लेखेको कहाँनिर छ? 3 पद। ल, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान। बाबुआमाले छोराछोरी भेटाए जस्तै जब आफ्ना जनहरूको मध्येमा प्रभु पुग्नुहुन्छ, पुगिसकेपछि घर पनि त्यही हो, मन्दिर स्वयं प्रभु हुनुहुन्छ। अनि हामी चाहिँ के हुनुहुन्छ त? ससाना मन्दिरहरू, अनि ती ससाना मन्दिर अनि प्रभु येशू मसीह मन्दिर, अब एउटै अनुहार भएका आमा बाउ छोराछोरी भेट भएको जस्तै हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँ मन्दिर हुँदैन। त्यो हाम्रो यो आँखाले र यो दिमागले त्यो कम्प्रिहेन्ड अथवा छिचोल्न पनि सक्दैन, कस्तो अद्भुत दृश्य हुन्छ। त्यसले गर्दाखेरि यो पृथ्वी तलमा एउटा क्रिस्चियनले सानो दुःख पाएको त तौलिनै नसक्ने गरी महिमा हुन्छ भनेर लेखेको छ। भनेपछि यो तपाईँ र मैले भात खाएर, राम्रो प्रकारले रोटी खाएर जति नै बुद्धि लडाउँदा पनि बुझ्न सक्ने कुरो होइन। अलिअलि धिमा धिमा देखिन्छ भन्छ। पावलले स्वर्गमा गएर प्रभु येशू मसीहलाई देखेर आएको, त्यहाँको दृश्य देखेर आएको, तर उसले पृथ्वी तलमा कलम र कागजमा बयान गर्नुपर्दा सक्छौ पावल तिमी भनेर भन्दाखेरि दोस्रो कोरिन्थीको किताब 12 अध्यायमा के भन्यो आउनुहोस् त यहाँनिर। दोस्रो कोरिन्थीको किताब 12 अध्यायमा अनि हामी प्रार्थना गर्छौँ। 12 अध्यायको 1-2 पद कसैले पढिदिनुहोस् न बुझ्नको लागि।
गर्व गर्नु मेरो लागि निश्चय नै फाइदा दिने कुरा होइन, तरै पनि म प्रभुका दर्शन र प्रकाशहरूबारे कुरा गर्नेछु।
होइन।
म ख्रीष्टमा एकजना मानिसलाई चिन्छु, 14 वर्ष अघि शरीरमा हो कि म जान्दिनँ, बिना शरीर हो कि म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। यस्तो मानिस तेस्रो स्वर्गमा उठाइयो। अनि म यस्तो एकजना मानिसलाई चिन्छु, शरीरमा हो कि वा बिना शरीर हो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ।
4 पदमा पढ्दैछु ल। जो स्वर्गमा उठाइयो र बयान गर्नै नसकिने कुराहरू सुन्यो, जुन कुरा उच्चारण गर्नु मानिसका निम्ति उचित छैन भनेपछि ल हेर्नुहोस्, अहिले तपाईँ र मलाई आत्मामा उडाएर स्वर्गमा लगियो र पृथ्वी तलको कलम र खाता दियो भने उत्रेर आइसक्दा आज बाहुन डाँगेका विश्वासीले घेरे अरे, लु भन्नुहोस् त कस्तो थियो लेखिहेर्नुहोस् त भन्दा न त कलम चल्छ न त भाषाले त्यो साध्य हुन्छ। त्यस्तो खालको दृश्य हो त्यो। त्यसले गर्दा पृथ्वी तलमा एउटा क्रिस्चियनले सानो ख्रिस्ट येशूको निम्ति दुःख उठायो भने नाप्नै नसकिने भारी महिमा भनेको के होला लु भन्नुहोस्। अब त्यो कुरो बुझ्नको निम्ति आँखा चिम्मा गर्नु पर्यो, भित्रको अन्तरात्माले घुँडा टेकेर हे प्रभु तपाईँ चाहिँ पवित्र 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 भन्नदेखि बाहेक हाम्रो केही उपाय लाग्दैन, त्यस्तो खालको। त्यसले गर्दा त्यो कुरो पनि पढिदिनुहोस् दोस्रो कोरिन्थी 4 अध्यायमा, 4 अध्यायको 17 पद। अनि सानो प्रार्थना गर्छौँ है त, म पढ्दैछु। किनकि हाम्रो छिनभरको हल्का सङ्कष्टले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहने भारी महिमा उत्पन्न गर्छ। भनेपछि कस्तो चाहिँ महिमा होला भन्नुहोस् न। अलिकतिको छिनभरको हल्का सङ्कष्टले त्यस्तो महिमित कुराहरू प्रकट हुनेवाला छ, त्यस्तो कुरो प्रड्युस गर्नेवाला छ भने कस्तो महिमा होला, त्यो बुझ्दैनौँ त। अनि त्यसले गर्दाखेरि हेर्नुहोस् हामी कति साह्रो सीमित छौँ यस्तो कुरा जान्नमा। त्यसले गर्दा हामीलाई आत्माको दरकार पर्छ। एक अब अघि मैले बताएँ मन्दिरको बारेमा हामी हेर्दै ल्याउँदैछौँ। यो देखी भवन हामीलाई जुट्नको लागि हो। मैले धेरै थोर तपाईँलाई बताउने कोसिस गरेँ, तपाईँले आत्मामा बुझ्नुभयो। अन्तमा परमेश्वर कहाँ पुगिसकेपछि पनि मन्दिर हुँदैन। सर्वशक्तिमान परमेश्वर आफै मन्दिर हुनुहुन्छ। थुमाको चेहरा नै सूर्य प्रकाश त्यो बराबर चम्किन्छ, त्यहाँ कुनै प्रकारको घामको जुनको दरकार पर्दैन भनेपछि कस्तो देशमा पुगिन्छ होला विचार गर्नुहोस्। कस्तो अद्भुत शरीर हुन्छ, कस्तो महिमापूर्ण त्यो देश हुन्छ भनेपछि कस्तो कुरा हो। त्यसले गर्दा साङ्केतिक भाषामा लेखिएको छ मन्दिर मन्दिर भनेर, तर त्यहाँ चाहिँ मन्दिर हुँदैन भनेपछि अब हामी प्रभुको त्यो अलौकिक चेहरालाई त्यहाँनिर निहार्छौँ। अनि त्यो चेहरा जुन चेहराबाट सबै कुरा प्रकटीकरण हुन्छ, यो पृथ्वी, विश्व, ब्रह्माण्ड, आकाशका जुन घाम, तारा, नक्षत्र घुमफिर गर्नु, पृथ्वीतलको सबै फुलहरू फुल्नु, खोला नाला गर्जिनु सबै उहाँको चेहराको प्रतापबाट निस्केको कारणले गर्दा हुन्छ। अनि त्यो चेहरालाई देखिसकेपछि मान्छे हेर्न नसकेर एकदम मुर्दा जस्तो भएर लाचार भएर चाहिँ पवित्र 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 त्यहाँको स्वर्गीय आँखा पाएर स्वर्गीय शरीर पाएर पनि उनीहरूले हेर्न नसकेर चाहिँ उनीहरू लम्पसार भएको भएकै गर्छन्। फेरि लम्पसार पर्छन्, फेरि उठ्छन्, फेरि त्यो चेहरालाई देख्छन्, फेरि लम्पसार भइ नै बस्छन्। ल है भाइ, पर सुनेको छैन अरे, हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब फेरि हामी यशायाको किताबमा पनि देख्छौँ नि त। यशायाको किताबमा सर्वशक्तिमान परमेश्वरको सिंहासन जब यशायाले देखे अनि त्यहाँनिर स्वर्गदूतलाई देखे उनले। स्वर्गदूत पनि कस्तो खालको भन्दा त्यो चार जीवित जीवातहरूलाई देखे। अब कस्तो खालको भन्दा हामी नक्सा बनाउनु पनि सक्दैनौँ त्यस्तो। अब तिनीहरूको छवटा खुट्टा छ भन्छ, अनि आज दुईवटा पखेटा छवटा खुट्टा हो कि चारवटा पखेटा भनेर लेखेको छ, मैले एक्ज्याक्ट नहुन सक्ला, तर दुईटाले आज उनीहरूले ए पखेटा छवटा पखेटाले दुईटाले चेहरा ढाके, दुईटाले खुट्टा ढाके, दुईटाले उड्थे भनेपछि आज उनीहरूको आफ्नै स्वर्गीय आँखाले पनि परमेश्वरको आज त्यो प्रकाशमान चेहरा, त्यो महिमालाई हेर्न नसकेर पखेटाले आज चेहरा छोपेको छ भने त्यस्तो भनेर कस्तो देश, कस्तो परमेश्वरकोमा हामी पुग्नेवाला छौँ, कस्तो भयङ्कर कुरा हो। त्यसले गर्दा यो कुरो चाहिँ मनमा राख्ने, यो चाहिँ घुँडा टेकेर एक्लै एउटा कोठामा बसेर सोचिबस्ने सोचिबस्ने सोचिबस्ने, धन्यवाद चढाउने, फेरि 3 घन्टा बित्यो, 4 घन्टा बित्यो, फेरि सोचिबस्ने, फेरि एकछिन पढ्यो सोचिबस्ने, अनि आँखामा आँसु भिजेर आउने, फेरि दण्डवत गर्ने, एक्लै चिया खान मन नपर्ने, खाना खानु मन नपर्ने, कहीँ जानु मन नपर्ने, गाडीमा यात्रा गर्दैछ भने पनि गाडीबाट उत्रेर एकछिन कहीँ गएर जङ्गलमा एक्लै भएर बस्छौँ कि जस्तो एकदमै भित्रबाट उब्रेर आउने वस्तु हो। त्यसले गर्दा यो कुनै खाता पेन्सिलले लेख्ने वस्तु होइन। अब त्यस्तो तपाईँहरूलाई हुन्छ कि हुँदैन, अब त्यो तपाईँहरू आफै टटोल्नुहोस्। परमेश्वरको नजिक नजिक जान थालेपछि चाहिँ मान्छे चाहिँ विलिन हुँदै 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 जान्छ, उसको शब्दहरू पनि कम्ती हुँदै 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 जान्छ, सबै कुरा त्यस्तो कुरा हो। त हामी सानो प्रार्थना गर्छौँ अनि अघि बढ्छौँ अनि एक दुईवटा कुरा हामी हेर्छौँ। ल, जीवित परमेश्वर पिता, मान्छेको दुर्बलता अनि मान्छेको सीमितपनामा स्वर्गीय कुरा प्रकट गर्न खोज्नु अनि भन्न खोज्नु अनि प्रयास गर्नु पनि एक प्रकारले त मूर्खतै हो। तपाईँ नै पर्याप्त हुनुहुन्छ, सफिसियन्ट तपाईँ हुनुहुन्छ। तपाईँ त्यो हेरिरहौँ, तपाईँलाई प्रभुजी निहारिरहौँ, तपाईँको उपस्थितिमा बसिरहौँ, यस्तो परमेश्वर हुनुहुन्छ। तपाईँले पृथ्वी तलमा स्वर्गको परमेश्वर मान्छे बनेर आएर हाम्रो बिचमा बस्न रुझाउनु भयो। हामी जस्तो माटोबाट बनेको मानिसलाई स्वर्गीय महिमा, स्वर्गीय रहस्य बताउने, बुझाउने अनि आशा गर्ने पनि तुल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई कस्तो अद्भुत, आँखाले नदेखेको, कानले नसुनेको, चित्तमा नपरेको, व्याख्या गरी नसक्ने आज यो मुक्तिलाई हाम्रो हृदयमा प्रकट गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्रभुजी, हामी सीमित छौँ, तर तपाईँको पवित्र आत्मा असीमित हुनुहुन्छ। प्रभुजी, हामीले ठिम्याउन नसक्ने कुरालाई पनि आत्मामा, अन्तरात्मामा कसो कसो गरेर बुझाउन सक्ने प्रभु हुनुहुन्छ। हामीले यसरी बुझेका छौँ, यसरी चिनेका छौँ अनि बुझेका कुरालाई कतिचोटि त कहिले खाता पेन्सिलले उतार्न पनि सकेनौँ, सक्दैनौँ पनि। यसर्थ हामी प्रभुजी लालायित हृदय लिकन पुत्र प्रभु येशू मसीह महिमित नाउँ, जुन नाउँमा विश्व अल्झिएर बसेको छ, जुन नाउँमा हामीले सास फेरेका छौँ, जुन नाउँ स्वर्गदूतले बारम्बार बारम्बार उहाँको चेहरालाई हेर्न रुचाउँछन्, यस्तो नाउँमा आएका छौँ। तपाईँले 2019 वर्ष अगाडि अन्धकारको शक्ति शैतानलाई हराउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्यारो प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको एक दुईवटा खण्ड हामीले पढेर गयौँ। कस्तो खालको अद्भुत महिमित आज तपाईँको त्यो दृश्य हुनेवाला छ। तपाईँको चेहराबाट निस्केको प्रतापले सूर्य र चन्द्रमाको काम गर्नेछ अनि तपाईँका लोकहरू वरिपरि जमघट हुनेछन् अनि तपाईँ त्यसमै महिमित हुनेछ। यो हामी कुरा बुझ्दैनौँ, तर अन्तरात्माले चाहिँ बुझेको महसुस हामी गर्न सक्दछौँ। धन्यवाद छ। जतिजना हामी भेला भएका छौँ, बेलुकी मध्याह्न समय छ, निन्द्रा तन्द्रा लाग्न सक्छ। सबै कुरालाई हटाइकन महिमा तपाईँ आफैले लिनुहोस्। पहिला कोरिन्थी 14 अध्यायको 1, रोमी किताब 8 अध्यायको 37 पद मेरो पक्षमा पुरा गरिदिनुहोस्। महिमा तपाईँले लानुहोस्। मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। त अघि चाहिँ हामीले हेर्दै थियौँ, जहिले पनि बाइबल पढ्दा एउटा कुरा चाहिँ छोटकरीमा बुझिहाल्नुपर्छ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ याद गर्नुहोस्, पुरानो नियममा मैले अघिदेखि बताउँदै थिएँ, एकदम आश्चर्य कर्म गरेको कुराहरू छ। लाल समुद्र है, लाल समुद्र दुई भाग भएर सुक्खा जमिनबाट मान्छे जानु कति अद्भुत कुरा हो। बिहान उठ्दा स्वर्गबाट मन्ना झर्नु भनेको कति अद्भुत कुरा हो। नानी जन्मेर 1 वर्ष 1.5 वर्ष हुँदाखेरि लगाइदिएको लुगा 40 वर्षसम्म पुरानो नहुनु, जुत्ता पुरानो नहुनु कस्तो अद्भुत कुरा हो। चट्टानलाई हिर्काउँदाखेरि टिस्टा नदी जस्तो कमसेकम 20 लाख जस्तो मान्छेले पानी पिउनु पर्यो, गधा वस्तु भाउ सबैले पानी पिउनु पर्यो, कत्रो नदी बग्यो होला। हामीले पो चट्टान हिर्काउँदा पानी निस्क्यो भनेर कलको पानी जति मात्रै अथवा धाराको पानी जति मात्रै हामी सम्झिन्छौँ, किनभने त्यहाँभन्दा ज्यादा हामी सम्हाल्नै सक्दैनौँ, हामीलाई डर लागेर आइहाल्छ। तर टिस्टा नदी जस्तो चाहिँ दुईवटा तिनवटा टिस्टा नदी फुटेको हुनुपर्छ। त्यस्ता कुराहरू, वीर वीर कुराहरू, पुरुषार्थी कुराहरू, स्यामसनले, बाराकले, गिदोनले, आज हामी देख्छौँ गधाको बङ्गराले हजार हजार मान्छे मारेको, स्यामसनले फलामको कति क्विन्टलको गेट उचालेर लगेर माथि पहाडमा फ्याँकिदिएको, यस्ता बहादुरी बहादुरी कुराहरू चाहिँ पुरानो नियममा पाउँछौँ। यरीहोको पर्खाल ढलेको, शत्रुहरूलाई प्रहार गरेको, देश देशलाई कब्जा गरेर राखेको, कन्ट्रोलमा राखेको। तर जब प्रभु यीशु मसीहको कुरा आउँछ नि, सुन्नुहोस् है, पाटा पल्टिन्छ, पाटा पर्लक्कै पल्टिन्छ। नयाँ नियम त्यस कारण त बुझेन भनेदेखि चाहिँ हामी कसो कसो गर्दा पुरानो नियम पढ्न मजा आउँछ, बुझिन्छ, अनि मान्छेको मन ज्यादा त्यता एकोरिन्छ र मान्छे चाहिँ कता कता प्रभु यीशु मसीह आउनु भएको छैन कि भन्ने जस्तो प्रकारले शिक्षा जीवनशैली त्यता त्यता बगेर जान्छ। त पाटा कसरी पल्टिन्छ भने आज त्यस्ता वीर वीर चमत्कार गरेको कुराहरू हामी पुरानो नियममा पाउँछौँ। तर हिब्रूको किताब 11 अध्यायमा ती वीर वीराङ्गनाहरूको सूची छ भनेदेखि 12 अध्यायमा चाहिँ पाटा कसरी पल्टिन्छ म पढ्दैछु नि सुन। 12 अध्याय नयाँ नियम आयो, अब हामी बाइबल बोक्ने आत्मिक घरहरू प्रभु यीशु मसीहलाई समर्पण गर्न चाहने मान्छेहरूले चाहिँ के हेर्नु पर्यो? प्रभु यीशु मसीहलाई हेर्नु पर्यो। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो। लाल समुद्र दुई टुक्रा पार्नु भएन, यरीहोको पर्खाल ढाल्नु भएन, शत्रु भगाउनु भएन। नयाँ नियम आउने बित्तिकै तिम्रो प्रभु येशू मसीह जसलाई तिमीले पछ्याउनुपर्छ उहाँले चाहिँ क्रुसको सासना सहनुभयो भनेर लेखेको छ। बदलाव पनि छैन, आश्चर्य कर्म पनि छैन, लाल समुद्रलाई दुई टुक्रा पारेको पनि छैन, बेइज्जत सहेको, लाचार भएको, हारेको जस्तो, पुरै रगतै रगत भएको, अर्धनग्न भएको, मर्दै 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 माफ गरेको कुरा के अचम्मको चिज हो लु भन्नुहोस्। त्यसले गर्दा यतापट्टि ध्यान दिएन भने उतापट्टिको कुराले खिच्छ हामीलाई। अनि लाल समुद्रलाई दुई भाग पारी भन्दाखेरि हामीहरूको जिउको रौँ जुरुर भएर आउँछ, कस्तो तर्यो होला भनेर। तर यता क्रुसको सासना सहनुपर्ने कुरामा चाहिँ अघि बिहान पनि बताउँदै थिएँ, बुढाबुढी डिस्कस भयो भने कोही पनि चुक्दैन। बुढीले पनि भटाभट मुख लाग्छिन्, बुढाले पनि भटाभट बुढालाई मुख लाग्दिन्छ, केटाकेटीहरूले पनि बराबर मुख पड्काउँछन्। किनभने क्रुसदेखि चाहिँ दृष्टि हराएर गयो, सहने कुरा हराएर गयो। बोलिहाल्छन्, प्रतिवाद जनाइहाल्छन्, कुरा गरिहाल्छन्, अलिकति हददेखि बाहिर बढेर गइहाल्छन्। किनभने क्रुसदेखि दृष्टि चाहिँ गोचर गराइदियो, दृष्टि अर्कोपट्टि लगाइदियो। त्यसले गर्दा शैतान त्यति चलाक छ। अब म तपाईँलाई बताउँछु, नयाँ नियममा हामीले भवन समर्पणको कुरा अथवा हाम्रो टुप्पीदेखि पैतालासम्म प्रभु येशू मसीहलाई समर्पण गर्ने कुरा बुझ्नुभन्दा अगाडि चाहिँ हामी पुरानो नियममा एक दुईवटा कुरा नहेरी बुझ्दैनौँ। पुरानो नियममा अघि हामीले हेऱ्यौँ, उनीहरूलाई प्रभुले लाल समुद्र तराएर ल्याउनु भयो। अब मसँग आउनुहोस् फटाफट व्यवस्था विवरणको किताबमा, व्यवस्था विवरण किताब 1 अध्यायमा, व्यवस्था विवरण किताब 1 अध्यायको 8 पद कसरी पढिदिनुहोस्।
हेर, मैले यो देश तिमीहरूको सामु राखिदिएको छु।
राखिदिएको छु।
भित्र जाओ र यो देश कब्जा गर।
अब यता हेर्नुहोस् ल, सुरुदेखि नै परमेश्वरले त्यो सुन्नुहोस् ल, यता सबजना ध्यान दिनु पर्यो। त्यो कनान देशमा पुगेकै छैन, तर यहीँबाटै भनिसक्नुभयो मैले त्यो देश दिइसकेँ, खाली गर कब्जा गर। अब सुन्नुहोस् है, बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि त्यो देश खाली गरेर दिएको भए अर्कै कुरा हुन्थ्यो। त्यो देशमा भएका दैत्य आकारका राक्षसहरू सात जातिहरूलाई निकालिसकेर लु तिमीहरू खोर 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 हुरुरु पस भनेर बाख्रा हुले जस्तो पसाएको कुरा अर्कै हुन्थ्यो। सुन्नुहोस् है, तर त्यो देश टम्म जनताले भरिएको छ, दैत्य आकारका राक्षसहरू त्यहाँ छन्। अनि परमप्रभुले भन्नुहुन्छ ओरैबाट जाऊ, मैले दिइसकेको छ, कब्जा गर भन्नुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दा खाली गरेर दिएको भए कुरा बुझ्न सजिलो पर्थ्यो, तर राक्षसले भरिएको छ, सात जातिले भरिएको छ। प्रभु भन्नुहुन्छ मैले दिइसकेको छु, कब्जा गर भन्नुभयो। अब फेरि हामी पढ्छौँ एकैताल 21 पद कसरी पढिदिनुहोस्।
हेर, परमप्रभु तिम्रो परमेश्वरले त्यो देश तिम्रो सामु राखिदिनु भएको छ।
राखिदिनु भएको छ।
परमप्रभु तिम्रो पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई भन्नुभए अनुसार माथि जाऊ र त्यसलाई कब्जा गर।
कसैले मलाई खाली घर दिएर जा गएर ताला लगा भन्यो भने त म त जस्तै गोप्तले पनि गएर ताला लगाइहाल्छन् होइन। तर भरिभराउ मान्छे छ र जा गएर कब्जा गर भन्यो भने त मैले त्यहाँको भुस्तिग्रे मान्छे छ भने त निकाल्नु पर्यो, किसिम गरेर निकाल्नु पर्यो। त्यस्तै प्रकारले कनान देश चाहिँ राक्षसले भरिभराउ, सात जातिले भरिभराउ थियो। अनि परमेश्वरले भन्नुभयो मिश्र देशबाट निकाल्ने काम मेरो हो, लाल समुद्रबाट निकाल्ने काम मेरो हो, तर त्यो देश गएर कब्जा गर्ने काम तिम्रो हो। म तिमीलाई सहायता चाहिँ गर्छु, तर कब्जा तिमीले गर्नुपर्छ भनेको थियो। अनि अब यति मात्रै होइन, सात जातिहरू छन्, सम्झौता नगर्नु, सबै जातिलाई टुक्रा टुक्रा पारेर मार्नु, कसैलाई पनि दया माया नदेखाउनु भनेको थियो। हेर्नुहोस्, त्यसो गरेको भएदेखि चाहिँ सात जातिलाई उनीहरूले कब्जा गर्न सक्थे। सानो जाति पनि होइन, सानो जग्गा पनि होइन, क्षेत्र क्षेत्र, बाहुनडाँगी, इटाभट्टा, काँकरभिट्टा, नक्सलबाडी, कुनै के के पर इटा के यता गोबनसरी कता कता भने जस्तो क्षेत्र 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 छ। बाहुनडाँगीमा अनाकीहरू बस्छन् भनेदेखि काँकरभिट्टामा आज एमोरीहरू बस्छन्, आज पर के भन्छ आमडाँगीमा हित्तीहरू बस्छन् भने अर्को पालि गिर्गासीहरू बस्छन्। त्यो त आफू त्यो देशभित्र पसेकै छैन, डाँडा पारी, खोला पारी, मेची पारीबाट जाऊ नेपालको त्यो जग्गा कब्जा गर भनेपछि कस्तो कस्तो जाति छ, केही अत्तोपत्तो छैन। अनि जानुपर्ने प्रत्येक जातिलाई कब्जा गर्नुपर्ने जटिल काम दिएको थियो। तर परमेश्वरले भन्थ्यो म सहायता गर्छु, तिमीहरू फट्याङ्ग्रा जस्तो छौ नभन्नु, ती दैत्य आकारका राक्षस जस्ता भए तापनि तिनीहरूको उचाइलाई नहेर, मलाई हेर न, म कति अग्लो छु, कति महान छु, कति सर्वशक्तिशाली छु भनेको थियो। अनि बाइबलमा परमेश्वरले भनेअनुसार जब परमेश्वरका ती लोकहरू ह्वात्तै यरीहोको पर्खाललाई ढालेर भित्र पसे, भित्र पसिसकेपछि दुःखलाग्दो कुरो के भयो भनेदेखि चाहिँ परमेश्वरले सम्पूर्ण जातिलाई नष्ट गर्नु भनेको थियो। उनीहरूले केही जातिलाई नष्ट गरे, केही जातिसँग सम्झौता गर्न थाले। यो बाइबलको पुरानो नियमको कुरा बुझेन भने नयाँ नियमको भवन समर्पण बुझ्दैन। अब हेर्नुहोस्, मसँग यहोशूको किताब आउनुहोस् है त। यहोशूको किताब न्यायकर्ताको किताबमा आउनुहोस्। माफ गर्नुहोस्, अलिकति सानो गर्नुहोस् ल। न्यायकर्ताको किताब हेर्नुहोस् है, भित्र पसे। अब यसले के बताउँछ भनेदेखि चाहिँ ढोल ढेङ्ग्रा दुनियाँभरको मूर्ति पूजा जाँड रक्सी छोडेर चाहिँ प्रभु यीशु मसीहलाई ग्रहण गर्नु हो, मुक्ति पाएर ठुलो मिश्र देश, मिश्र रूपी संसारबाट प्रभु यीशु मसीहलाई ग्रहण गर्नु, यो चाहिँ आज यरीहोको पर्खाल ढालेर भित्र पसेको जस्तो भयो। अब भित्र पसिसकेपछि चाहिँ परमेश्वरले भनेको वचन चाहिँ पुरा गरे कि गरेन हेर्नुहोस् है त। यहाँ कसैले पढिदिनुहोस्, यहोशूको किताब, न्यायकर्ताको किताब 1 अध्यायको 19 पद 20 पद कसैले पढिदिनुहोस् न।
अनि परमप्रभु यहूदाको साथमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो,
अनि तिनले पहाडी देशका बासिन्दाहरूलाई धपाए, तर बेसीका बासिन्दाहरूलाई चाहिँ धपाउन सकेनन्, किनभने तिनीहरूसित फलामका रथहरू थिए।
सुन्नुहोस् यता। अब एकैताल पढौँ, कति पढिदिनुहोस् भने भाइले नि 27 पद पढिदिनुहोस् न।
अनि मनश्शेले पनि बेतसान र त्यसका सहरहरू, तानक र त्यसका सहरहरूका बासिन्दाहरूलाई धपाएनन्, न त दोर र त्यसका सहरहरूका बासिन्दाहरूलाई र इब्लाम र त्यसका सहरहरूका बासिन्दाहरूलाई, न मेगिदो र त्यसका सहरहरूका बासिन्दाहरूलाई नै धपाए। तर ती कनानीहरूले त्यस देशमा बलैले बस्न चाहे।
अब 28 पदमा पढ्दैछु। अनि जब इजरायल सामर्थ्य भयो तब यस्तो भयो, उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए, तिनीहरूलाई पूर्ण रूपले धपाएनन्। यता हेर्नुहोस् ल, मैले चाहिँ 24 वर्षको मेरो आत्मिक जीवनमा भोगेको कुरा बताउँदैछु। जब कुनै घर घरानाले प्रभुलाई पाउँछ, नोकरी गर्ने, धनी, गरिब, विभिन्न प्रकारका मान्छेले प्रभुलाई ग्रहण गरेर हामी बोरा लिएर गएर मूर्ति फ्याँकेका पनि छौँ, बोरा लिएर गएर। अब यत्रो खालको ठुलो छेउसम्म पूजा कोठी, अब यो चाहिँदैन, यो पित्तलको थाल पनि चाहिँदैन, पित्तलको गाग्री पनि चाहिँदैन, यो कितली पनि चाहिँदैन भनेर जोस देखाए, बोरामा हाले, हामीले टिस्टा खोलामा लगेर झटरा हान्यौँ। यसो हेर्दा घर सफा भयो, भित्तामा भर्स टाँगे, पर्दा पनि चिटिक्क नयाँ लगाए, घरमा मासु भात खुवाए, कटेज मिटिङ भयो, सबैको हातमा बाइबल छ। बाहिरी कुरा हटाउन सजिलो छ, तर भित्री कुरा हटाएको हुँदैन। भित्री कुरामा कति राजनीतिक लिङ्क सम्बन्ध हुन्छ क्रिस्चियनको, राजनीतिक पार्टी पोलिटिक्सदेखि खुट्टा झिकेका हुँदैनन्। कति अफिसमा घुस खाने आदतहरू हुन्छ, त्यसदेखि हात झिकेका हुँदैनन्। कति केटाकेटीहरूले बाहिरी प्रकारले कति देखाउँछन् जोसहरू, भित्री प्रकारले कतिवटा सम्पर्क राम्रो हुँदैन। अनि भित्री प्रकारले किन भनेको भन्दा चाहिँ मान्छेको हृदय चाहिँ यो पृथ्वी जस्तै हुन्छ, कोही जग्गा घाम लाग्ने, कोही जग्गा ट्याप्पै घाम नलाग्ने जग्गा पनि हुन्छ, याद गर्नुहोस्। कोही जग्गा साह्रै चिसो, कोही जग्गा साह्रै गर्मी हुन्छ, संसार त्यस्तो हुन्छ। प्रभु यीशु मसीहलाई सम्पूर्ण रीतिले भित्र आउन दिनु पर्यो भनेदेखि चाहिँ सानो कार गाडीकै कुरा गरौँ, सानो कार गाडी कुरा चारवटा चक्का छ, चिल्लो जग्गामा कुद्छ, तर खेतबारीतिर जताततै कुदाउँछु भन्दा पटक्कै कुद्दैन। खेतबारीतिर कुदाउँछु भन्नु पर्यो भनेदेखि चाहिँ कान्ला काटेर, आली घुटाएर, ढुङ्गा लगाएर, बलुवा लगाएर है है गर्दै मात्रै जान्छ त्यो गाडी। त्यस्तै प्रकारले प्रभु यीशु मसीहलाई क्रिस्चियनले सम्पूर्ण रीतिले भित्राउनु पर्यो भनेदेखि चाहिँ घाम नलागेको जग्गा पनि खुल्ला पारेर देखाउन सक्नुपर्छ। त घाम नलाग्ने जग्गालाई खुल्ला पारेर देखाउन नसकेको जग्गा कारणले गर्दा धेरै अन्तरालमा चाहिँ त्यो अँध्यारो जग्गाले क्रिस्चियनलाई पुक्लुकै लडाइदिन्छ, त्यो जग्गा समर्पण भएको हुँदैन। त्यसले गर्दा त्यो चाहिँ कहाँ छ भन्दा लुकाको किताबमा। एकछिन बाइबल त्यहाँ न्यायकर्ताकै किताबमा हात यसो राख्नुहोस् अनि मसँग लुकाको किताब 3 अध्यायमा आउनुहोस्। लुकाको किताब 3 अध्यायको 4 पद पढ्दैछु।
जसरी भविष्यवक्ता यशैयाका वचनहरूको पुस्तकमा लेखिएको छ, उजाड स्थानमा कराइरहेको आवाज, प्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाऊ, हरेक घाँटी भरिनेछ, हरेक पहाड र डाँडा होच्याइनेछ, टेढामेढा सोझा पारिनेछन्, खल्ट्याङ खुल्टुङ बाटाहरूसम्म पारिनेछन्, सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। हेर्नुहोस् त यहाँ के के आयो? यता हेर्नुहोस् सबैजनाले, अल्गो जग्गाको विवरण आयो। घाँटी भनेको एकदम गहिरो भन्ज्याङ पेशीका कुराहरू आयो। हाम्रो सिक्किममा कतिवटा यस्तो जग्गा छ घाम कहिल्यै लाग्दैन, त्यहाँ हर्यौ भन्ने साँपहरू हुन्छ, त्यस्तो भयङ्कर। त्यस प्रकारले प्रभु यीशु मसीहलाई सम्पूर्ण रीतिले निम्त्याउनु पऱ्यो भनेदेखि चाहिँ हे प्रभु तपाईँ ज्योति हुनुहुन्छ, आउनुहोस् त, आउनुहोस्, मेरो शरीरमा आएर हेर्नुहोस्, कहाँ कहाँ चाहिँ अँध्यारो छ देखाइदिनुहोस्, कहाँ कहाँ चाहिँ तपाईँलाई मन नपर्ने कुरा छ देखाइदिनुहोस्, कि मेरो बोली वचनमा, कि मेरो गरिगराइमा, कि मेरो खुवाइमा, कि म ज्यादा बोल्दैछु, कि मेरो रिसले गर्दा मलाई दबाउँदैछ, कुन कुन राक्षसले मलाई थिचोमिचो गर्दैछ भनेर मैले प्रत्येक राक्षसलाई प्रभु यीशु मसीहले अगाडि ल्याएर मार्न चाहिनँ भने मैले पित्तलका भाँडा फ्याँक्न सक्छु, थालहरू कटाइदिन सक्छु, भित्तामा पोस्टर राम्रो यस्तो खालको वाल ह्याङ्गिङ झुन्डाउन सक्छु, तर मैले खास खास पापलाई वाङ वाङ ती प्रभुलाई खोलेर प्रभु प्रभु निकालिदिनुहोस् यो पाप भनिनँ भने प्रभु सम्पूर्ण रीतिले आउन सक्नुहुन्न। एउटा कोठामा मात्रै आउनुहुन्छ। कुन कोठा हो भन्दाखेरि दोषी कोठा। सबजनाले भन्नुहोस् त कुन चाहिँ कोठा? कुन चाहिँ कोठा दोषी भन्दाखेरि चाहिँ प्रभु म पापी हो भन्ने दोष थियो, एउटा दोष लागेको थियो। अनि दोषी कोठामा यीशु मसीहको रगत लाग्यो, दोषदेखि छुटकारा भयो। तर पाप गरिबसेको हुन्छ अनि विवेकलाई शान्ति हुन्छ, मैले त प्रभु यीशु मसीहलाई पो ग्रहण गरेँ भनेर। तर भित्र खोदल्न, भित्रको अँध्यारो जग्गा आविष्कार गर्न पटक्कै नदिएपछि चाहिँ आज कुरा के हुन्छ भनेदेखि चाहिँ यस्तै हुन्छ। उनीहरूले कनानीहरूलाई त कुनै कुन चाहिँ जातिलाई त धपाए, कनानीहरूलाई चाहिँ राखे भनेको चाहिँ यसो भनेको, प्रभुलाई त पाए तर रेल्ला गर्ने बानी गएन भनेको जस्तै हो। अब भन्नुहोस्, यीशु मसीह तपाईँको हृदयमा बस्नुहुन्छ भने क्रिस्चियनले रेल्ला गर्न मिल्छ भन्नुहोस्? भर्स त झुन्डाए भित्तामा रिसाउने राक्षस हटेको छैन भने जस्तै हो। सम्झौता गरिराखे। अनि सम्झौता पनि कसरी गरे भन्दा चाहिँ कनानीहरूलाई चाहिँ बेगारी काममा लगाउँ भनेर राखे जस्तै रिसलाई चाहिँ उनीहरूले नामधारी बनाएर नाम अर्को दिएर प्रेसर भनेर राखेको हुन्छ। के भनेर भनि हेर्नुहोस् न, चाप भन्नुहोस् त, चाप, चाप हो, चाप, यो त प्रेसर हो भनेर। सुन्नुहोस्, अब रिसाउँछन्, त्यो डरलाग्दो पाप हो, त्यो अँध्यारो कोठा हो, प्रभु यीशु मसीहलाई आविष्कार गर्न दिएको हुँदैन। सेवकहरू पनि रिसाउँछन्, बुढी पनि रिसाउने, बुढो पनि रिसाउने, छोराछोरी पनि रिसाउने, निकै निकै रिसाउने हुन्छन्। चर्चमा अलिक नरिसाएको जस्तो गर्छन्, घरमा खरमाउलो रिसाउँछन्। सुन्नुहोस् है, अनि आज यस्तो रिसाउने आदतले उनीहरूको जग्गा ओगटिराखेको हुन्छ। अनि त्यो ओगटिराखेको जग्गामा जबसम्म उनीहरूले उनीहरूलाई प्रेसर प्रेसर भनिबस्छन्, त्यो रिस त्यहाँ रहिबस्छ। सुन्नुहोस् है, तर मान्छे फेरि यता रिसाउँछ र प्रेसर भनेर ठिक्क पार्छन्। तर मानिलिनुहोस्, रिसाउने मान्छेलाई दिनभरि नरिसाउनु, बेलुका 5 बजी हाम्रो अफिसमा आउनु, रिसाइनुहोस् भने 8000 दिन्छु भन्यो भने त्यो मान्छे नरिसाइआइपुग्छ फेरि पैसा भनेपछि। मेरो कुरा बुझ्नुहुँदैछ? 8000 थाप्नको लागि एक थप्पड गालामा मच्चाएर दियो भने पनि नरिसाइआइपुग्छ त्यो मान्छे। किन भन्दा पैसाको लागि चाहिँ त्यति बाठा हुन्छन्। फेरि उता शरीरमा रिसले राज्य गरेको हुन्छ, रिस चाहिँ डरलाग्दो पाप हो, रिसले गर्दा मान्छे नरक हुन्छ। नरिसाउने भन्यो भने प्रेसर हो त्यो त भनेर फेरि ठिक्क पारिहाल्छ। त्यसले गर्दा शैतान पनि कम्ती बाटो छैन, मुख्य मुख्य रिसहरू चाहिँ ओडारभित्र लुक्न दिएको हुन्छ उसले। अनि त्यहाँदेखि ठुल्ठुला पापहरू चाहिँ यसो हेर्दा बाहिरबाट भर्सहरू टाँगेको, पित्तलको भाँडा फ्याँकेको जस्तो हुन्छ। त्यो त क्रिस्चियनहरूले त्यस्ता भित्री पापहरू नफ्याँकेको कारणले गर्दा त्यसले चाहिँ काँडा बिजाइबस्छ जहिले, अच्छा के भएको होला, अच्छा के भएको होला। त्यसले गर्दा यो घर तपाईँहरूले बनाउनु भयो साह्रै राम्रो हो, तर तपाईँ ऊ पर खेतको आलीमा गएर बस्नुहोस्, पिर कहाँ छ भनेर सोध्यो भने यो घरको खिड्कीपट्टि पिर छैन, यो घरको छानापट्टि पनि पिर छैन, पिर छ तपाईँको मुटुमा। किन मुटुमा पिर पर्यो भन्दा मुटुभित्र भएको शरीरभित्र भएका राक्षस हटेका हुँदैन। त्यसलाई प्रभुले यसो भनेको थियो, गन्तीको किताब 33 अध्यायको 55 पद पढ्नुहोस्। गन्तीको किताब 33 अध्यायको 55 पद।
तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूको आँखामा सुइराहरू र तिमीहरूको कोखामा काँडाहरू बन्नेछन्, अनि तिमीहरू बसेको देशमा तिनीहरूले तिमीहरूलाई दुःख दिनेछन्।
निकालेनौ भने यस्तो हुनेछ, छोडिदिन्छौ, आँखामा सुइराहरू, कोखामा। हेर्नुहोस्, मैले के कुरा बताउँदैछु बुझ्ने कोसिस गर्नुहोस् है। यो कुरो दुरुस्तै क्रिस्चियनसँग मिल्छ। क्रिस्चियनले पनि भातै खान्छ, बाइबलै पढ्छ, चर्च नै जान्छ, तर क्रिस्चियनले शान्ति पाए भन्छ, पाएको पनि हो, पापको क्षमा पाएको, तर शान्ति पाएको क्रिस्चियनभित्र पनि अशान्ति हुन्छ। त्यो अशान्ति चाहिँ केले गर्दा भन्दा भात खान नपाएर होइन, बाइबल पढ्न नपाएर पनि होइन, उसलाई कुनै पापले लाचार बनाएर हराएको हुन्छ। अनि त्यो लाचारपना चाहिँ साह्रै दुःखदायी हुन्छ। 30 वर्ष भइसक्यो त्यो भित्रको सुइरोले घोचेको घोचेकै गर्छ, किनभने उसले ध्यान दिएको हुँदैन एक। अनि त्यसो गर्दाखेरि चाहिँ लामो अन्तरालसम्म चाहिँ आज इजरायलीहरूको गति के भयो? के परमेश्वर को हो भन्दा उनीहरूले कुनै भूत प्रेतको नाम लिँदैन, यहोवा परमेश्वर करेक्ट हो। के तिमीहरूले छुटकारा पायौ? अँ, मिश्र देशदेखि छुटकारा पायौँ, करेक्ट हो। के तिमीहरूले लाल समुद्र तर्यौ? अरे लाल समुद्र सुक्खा खुट्टा टेकेर हामी पार भएको, करेक्ट हो। के तिमीहरूको जुत्ता पुरानो भयो? टेस्टिमनी देखाउनु पर्ने, हेर जुत्ता एक वर्षको भए हुँदा किनेको जुत्ता अहिलेसम्म नयाँ छ। त्यस्तो मान्छेले त यस्तो चर्चमा भेटायो भने त 50 खेप टेस्टिमनी भन्ला, अनि विश्वासी गरेर सुन्लान् पनि। तर म चाहिँ छक्क पर्दिनँ, सबै कुरा छ। अब क्रिस्चियनको टेस्टिमनी सुन्नुहोस् है। मेरो यो गोजीमा हालिदिनु कि मैले, ठिकै छ, ठिकै। अनि क्रिस्चियनको टेस्टिमनी सुन्नुहोस्। साँचो परमेश्वरको यहोवा प्रभु येशू मसीह करेक्ट हो। ढुङ्गामुढा मूर्ति पूजा फ्याँक्यो फ्याँक्यो फ्याँक्यो, खैनी खान्छौ खाँदिनँ, रक्सी अबै खान्छ। तिमीहरू मूर्ति पूजा गर्छौ, यता मन्दिरतिर जान्छौ त हामी त म त कान खाइसक्यो बाजा बजेर, के तपाईँ मन्दिरको बाजा बजेर खाँदैन, त्यस्तो खाँदैन। दसैँ तिहार पनि त्यस्तो त पटक्कै आएन, बाहिरी बाहिरी कुरा सब फ्याँक्यो हो। तर किन चाहिँ तिमीलाई ऐया आत्था भएको भन्दाखेरि सुन्नुहोस्, ऐया आत्था भएको कारण चाहिँ प्रभु येशू मसीहलाई सम्पूर्ण रीतिले मुक्ति हुन दिएको छ, मुक्ति गराउन दिएको छैन। त्यो मुक्ति चाहिँ किन भएन भन्दा जबसम्म समर्पण गरेको हुँदैन भवन, समर्पण नगरेसम्म प्रभु येशू मसीह आउन सक्नुहुन्न। त्यसले गर्दा खाल्टाखुल्टी जग्गाहरू हुन्छन्। त्यो खाल्टाखुल्टी जग्गामा चाहिँ मैले एउटा रिस बताएँ, एउटा ब्याक बाइटिङ। सबजना भन्छ के बाइटिङ? Back biting. क्रिस्चियनले बिचरा मिटिङ एटेन्ड नगरेको होइन, बेडिङ बोकेर यता र उता काठमाडौँ पुग्छ, घरि तररा पुग्छ, घरि एकदमै पनियल पुग्छ, पोखरा पुग्छ, धुलो उड्ने गरी बेडिङ ल्याएर लडाउँछ, तर ब्याक बाइटिङको पाप चाहिँ गएको छैन। त्यसो गर्दाखेरि त्यो एक्सर्साइजले त्यो केही पनि भएन, फाइदा भएन। राम्रोसँग सुन्नुहोस् है, म बताउँदै जान्छु। अनि यो क्रिस्चियनले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के थियो भनेदेखि चाहिँ, हे प्रभु मैले तपाईँलाई पाएँ, तपाईँ ज्योति हुनुहुन्छ, एफएसी 5 अध्यायको 8 पद अनुसार म अन्धकार हो, तपाईँ आउनुहोस्, आएर मेरो जीवनको सबै क्षेत्रमा देखाइदिनुहोस्, कुन चाहिँ कुरो तपाईँलाई मन पर्दैन भन्यो भने प्रभुले एक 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 गरेर सबै पापहरूलाई देखाउन थाल्नुहुन्छ। अनि त्यो प्रत्येक पापलाई देखाउन थालिसकेपछि चाहिँ तपाईँ र मलाई कस्तो हुनुपर्छ, सिम्टम्स सुन्नुहोस्। अब जब मान्छेलाई निमोनियाहरू हुन्छ अथवा खोकी लागेर ज्वरो आउँछ, अनि डाक्टरले टिबी हो कि भनेर सिम्टम्स सोध्छ, लक्षण कस्तो हुन्छ? 2 बजेपछि ज्वरो आउँछ, आउँछ। अनि खानासाना खान मन पर्दैन? अँ मन पर्दैन। रातभरि निद्रा लाग्दैन? लाग्दैन। अनि कस्तो हुन्छ? लक्षण भन्छ त्यसलाई। त्यस्तै प्रकारले क्रिस्चियनको आत्मिक जीवनमा उन्नति भएको लक्षण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, पक्का उन्नति हुन थालेको लक्षण चाहिँ के हुन्छ भन्दा, जति प्रभुसँग सङ्गति गर्यो त्यो क्रिस्चियनलाई त्यति आफू फोहोरी लाग्नुपर्छ। जति सङ्गति गर्यो त्यति फोहोरी। भन्नु मतलब चाहिँ प्रभु ज्योति हुनुहुन्छ, म अन्धकार। जति ज्योतिको नजिकमा म जान्छु, मलाई परबाट हेर्दाखेरि चिन्डो चिन्डो मान्छे ह्यान्डसम देखिएला, देखिन्छ कि देखिँदैन? देखिन्छ।
तर मलाई एकदम कडा खालको लाइट ल्याएर एकदम अनुहार हेर्नुहोस्, मेरोमा अनुहारमा जति तिलकोठी, मेरोमा जति दाग चाउरी परेको तपाईँले भेट्नुहुन्न, टाढाबाट हेर्दा मात्रै हो। त्यस्तै प्रकारले परमेश्वर भनेको चाहिँ ज्योति हुनुहुन्छ। क्रिस्चियन चाहिँ सङ्गति गर्दै गइसकेपछि पहिलो लक्षण चाहिँ एजकिएलको किताब 36 अध्यायको 31 पदको लक्षणले भेटाउनुपर्छ। कोही दाजुले पढ्नुहोस् त्यो एजकिएलको किताब 31 अध्यायको 36 पद कसैले पढ्नुहोस् त, 36:31।
तब तिमीहरूले आफ्नै दुष्ट चालहरू
तिमीहरूले आफ्नै दुष्ट चालहरू
र आफ्नै कामहरू सम्झना गर्नेछौ जो असल थिएनन्, र आफ्नो अधर्महरू र आफ्नो घृणित कामहरूको खातिर तिमीहरूले आफूलाई आफ्नै दृष्टिमा घृणा गर्नेछौ।
गर्नेछौ, असल थिएन खातिर। अब सबजना सुन्नुहोस् ल, फर्स्ट स्टेप चाहिँ के हुन्छ भने प्रभु पाएपछि मान्छे रुन थाल्छ। अब त्यस्तो भयो कि भएन तपाईँहरूको म जान्दिनँ, मान्छे त कक्रेर बसे जस्तो भयो, ज्वरो आएको जस्तो भयो, के भयो भन्दा रोइबस्छ, एकदम पहिला जस्तो केही छैन, रोइबस्छ, आँखामा आँसु छ, आँखामा आँसु नभए तापनि एकदम गहन हृदय लिएर बसेको छ। के भयो भन्दा पहिला चाहिँ म कस्तो बाटोमा हिँडेको रहेछु पहिला, म त्यो बाटोमा त हिँडेँ हिँडेँ, तर म चाहिँ कति साह्रो घृणित मान्छे रहेछु भनेर आफ्नै दृष्टिमा आफैलाई मन नपराउनु भनेपछि चाहिँ कति फोहोर देख्यो होला विचार गर्नुहोस्। त्यसले गर्दा सुरुको फाउन्डेसन यस्तो प्रकारको भएन भनेदेखि चाहिँ म पापी हो, गरेँ होला नि एक दुईवटा पाप गरेँ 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 एक दुईवटा गरेँ भनेर चाहिँ पापी हो मात्रैबाट सुरु गरेर, तर साँच्चीकै पापी, साँच्चीकै घृणित, आँखा पनि घृणित, कान पनि घृणित, बोली वचन पनि घृणित, हात खुट्टा हिँडेको जग्गा पनि घृणित, रुपियाँ पैसाको गरिगराइमा पनि घृणित, दिदीबहिनीलाई हेर्ने आँखा पनि घृणित, बात मार्दा पनि चिप्लो धस्ने घृणित, खाँदा पनि ढङ्ग नपारेको बेला खाने, सराप सराप पारेर खाने, आधी खाएपछि आधी फ्याँकिदिने, भात पस्किनुभन्दा अगाडि लोभ लागिहाल्ने, धेरै मासु हाल्ने, फेरि खाइ नसक्ने, अनि कसैको घरमा गयो भने छिटो छिटो कार्डहरू के के छ भित्रमा छामेर हेरिहाल्ने, अनि तिनजना मान्छे बोल्दैछन् भने फटाफट आफू पहिला बोलिहाल्ने, अनि बोलिसकेपछि के बोलेछु भन्ने हुने खालको प्रत्येक कुरामा चाहिँ आफूलाई फोहोरी र घृणित भेटेन भने जग राम्रो लाग्दैन, याद गर्नुहोस्। अनि जग राम्रो नलागिसकेपछि 7 तला बिल्डिङ भइसकेपछि क्र्याक हुन्छ, क्र्याक भनेको माथि फाट्छ, अनि 7 तला बिल्डिङमाथि क्र्याक भइसकेपछि कर्नी बोकेर सिमेन्टले टाल्दा टालिँदैन, फाउन्डेसन पनि क्र्याक छ। त्यसले गर्दा बाइबलले भन्छ त्यस्ता अधर्म अपराध जब लिएर आउँछ, पहिलो सिँढी प्रभु म पापी हो, पापी पनि यति साह्रो पापी, मेरो कुनै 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 क्षेत्रमा राम्रो कुरा छैन रहेछ भनेर तपाईँ र मलाई त्यो कुराले कायल पारेर आँखाबाट आँसु झारेको हुनुपर्छ। यो कुरा रोमीको किताब 7 अध्यायको 19-18 पदमा पाउनु, 17 पदमा पढिदिनुहोस्। रोमी 7 अध्यायको 17 पद हेर्नुहोस् है। समर्पण समर्पण भनेर हामीले बाहिरी बाहिरी कुद्नु हुँदैन, तर खास कुरा रोमीको किताब 7 अध्यायको 17-18 पद कसरी पढिदिनुहोस्।
तब त त्यो गर्ने चाहिँ म होइन रहेछु,
एकछिन ल, रोमीको किताब 7 अध्यायको कति पढिदिनुहोस् भनेदेखि नि 18 पद पढिदिनुहोस् न।
किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले वास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिन।
म जान्दछु अर्थात् गर्दैन, हाजिर छ। हेर्नुहोस्, यो चाहिँ कस्तो खालको भनेदेखि नि योना भन्ने मान्छे माछाको पेटमा बस्यो भनेर हामीलाई थाहा छ नि होइन। अनि योना भन्ने माछाको पेटभित्र पसेर चाहिँ 3 दिनसम्म चाहिँ उसले त्यो माछाको चिप्लो भुँडीमा बाहिर निस्किन बल गरे जस्तै हो। 3 दिनसम्म चाहिँ प्रार्थना गरेन, ए 3 दिनसम्म प्रार्थना गर्यो तर निस्किन बल गर्छ, हुँदै हुँदैन। क्रिस्चियनले पनि आफूलाई राम्रो हुन कोसिस गरिहेर्छ, 50 वर्षमा पनि हुँदैन, 100 वर्षमा पनि हुँदैन। याद गर्नुहोस्, पहिला चाहिँ आफूले चाल पाउनुपर्छ, म चाहिँ कसरी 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 गर्दा राम्रो नहुने, सबैभन्दा फोहोरी पापी रहेछु भनेर चाल पाउनुपर्छ। चाल पाइसकेपछि चाहिँ उसले प्रभु कहाँ आउँछ अनि प्रभु मलाई माफ गरिदिनुहोस् भनेपछि प्रभुले एक खेपको अपराध चाहिँ पुरा पुरी ल त्यो एक खेपको चाहिँ म पुरा मेटाइदिन्छु भनेर क्षमा गरिदिनुहुन्छ। क्षमा गरिसकेपछि बाइबलले भन्छ जग लाग्यो भन्छ। सबजना भन्छ के लाग्यो? पहिला कोरिन्थीको किताब 3 अध्यायको 11 पदमा लेखेको छ, प्रभु यीशु मसीह हाम्रा पापको लागि मर्नुभयो अनि प्रभु यीशु मसीहको नाउँमा पापको क्षमा पाइन्छ, प्रभु यीशु मसीहको नाउँमा धर्मी होइन्छ, प्रभु यीशु मसीह छोडेर संसारमा कहीँ पनि मुक्ति छैन, प्रभु यीशु मसीह जग हुनुहुन्छ, प्रभु यीशु मसीह छोडेर अरू कुनै जग्गाबाट पापको क्षमा पाइँदैन अनि त्यो अर्को जग लाउन पनि मिल्दैन भनेको पढ्नुहोस्।
किनकि त्यस बसालिएको जगलाई छोडेर
किनकि बसालिएको जगलाई छोडेर
जो येशू ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन।
यीशु ख्रीष्ट हुनुहुन्छ भनेपछि स्वर्गको मुनि मानिसहरूको बिचमा प्रभु यीशु मसीह छोडेर अरू कोही पनि पापका लागि मरेन, कसैले आकाश पृथ्वी बनाएन, प्रभु यीशु मसीह छोडेर कहीँबाट पापको क्षमा पाइँदैन भनेको। अब ग्रहण त गर्यो, सुन्नुहोस् है, ग्रहण त गर्यो, तर अब ग्रहण गरिसकेको बादमा पनि जब उसले हेर्छ कुनै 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 कुरो राम्रो पाउँदैन। अब राम्रो नपाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि प्रभुको चाहना चाहिँ हो जग त बसाल्यो, घर बनाऊ भन्नुहुन्छ। सबजना भन्नुहोस् के बनाऊ? घर बनाऊ। घर मात्रै बनाऊ होइन, घर चाहिँ फिनिसिङ गरौँ, सिद्ध्याउँ भनेर। अब जकरियाको किताबमा आउनुहोस्। जकरियाको किताब 4 अध्यायको 9 पदमा यसो लेखिएको छ, म पढ्दैछु। जकरियाको किताब 4 अध्यायको 9 पदमा हेर्नुहोस् है, जरुबाबेलका हातहरूले त्यसको भवनको जग बसालेका छन् अनि उसकै हातहरूले त्यसलाई सिद्ध्याउने पनि छन्। अनि तिमीले सेनाहरूका परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको रहेछ भनी जान्नेछौ। भनेपछि पुरानो नियममा जरुबाबेलले भवनको जग बसालेको कुरा हामीले हेऱ्यौँ। यसको अर्थ बुझ्नको लागि प्रभु यीशु मसीहलाई ग्रहण गर्दा प्रभु यीशु मसीह हाम्रो निम्ति जग हुनुभयो भन्ने कुरालाई पनि हामीले बुझ्यौँ। अब जग बसालिसकेपछि भवन बनिन्छ। भवन बनाइसकेपछि पुरानो नियममा चाहिँ भवन सिद्ध्याइसकेपछि फेरि भवनको शिरमा पनि एउटा ढुङ्गो हुन्छ, त्यसलाई चाहिँ शिरको ढुङ्गो भन्छ। अनि जगको ढुङ्गो भनेको चाहिँ कुनै ढुङ्गो प्रभु यीशु मसीह भन्नुभयो विश्वासको। अब शिरको ढुङ्गो ल्याउँछ, त्यो चाहिँ 9 पद, हामी आज 9 पद होइन 7 पद सबजना मिलेर पढौँ। लु पढौँ। हे ठुलो पहाड तँ को होस्, जरुबाबेलको सामु ती मैदान हुनेछस् अनि अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उनले शिर ढुङ्गो निकालेर ल्याउनेछ।
हे ठुलो पहाड, तँ को होस्, जरुब्बाबेलको सामु तँ मैदान हुनेछस्, अनुग्रह यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ।
भनेपछि फिनिसिङ भयो भनेको घर सिद्ध्यायो। शिर ढुङ्गो कुनै ढुङ्गो होइन। शिर ढुङ्गो भनेपछि त्यो माथि छाना लगाइसकेर एउटा शिर ढुङ्गो लाउनु पर्थ्यो इजरायलमा, भवनको त्यस्तो खालको नियम थियो। अब भनेपछि भवन केले सिद्ध्याएछ भन्दाखेरि अनुग्रह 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 है। अब मुक्ति पायो अनुग्रहले पायो, फिनिसिङ सिद्ध्यायो अनुग्रहले भनेको। भनेपछि जग मात्रै बसालेन, शिरको ढुङ्गो पनि लगायो भन्दैछ। अब बाइबलमा हामी हेर्छौँ, जग त प्रभु यीशु मसीह भइहाल्नुभयो, भवन चाहिँ कुन कुन सामग्रीले बनाउनु, कुन कुन धातु लाउनु। क्रिस्चियन चाहिँ यो कुरामा कन्फ्युज अनमोल भएको कारणले गर्दा, अन्यल भएको कारणले गर्दा क्रिस्चियनलाई धातुको बारेमा थाहा हुँदैन, कुन कुन धातु कुन कुन पदार्थ लगाएर घर बनाउनु त्यो चाहिँ थाहा हुँदैन। अब म एक दुईवटा कुरा बताउँछु। त्यसो गर्दाखेरि चाहिँ क्रिस्चियन जीवन चाहिँ एकखेप आएर ग्रहण गरेर सधैँभरि बाइबल पढ्दैमा प्रभु म पापी हो भन्दैमा समर्पण हुँदैन। त समर्पण किन हुँदैन भन्दा पुरानो नियममा पनि अघि हामीले हेऱ्यौँ, एकको बाद एक, एकको बाद एक, एकको बाद एक मोसाले ठिक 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 बनाउँदै गए अनि आगो बर्स्यो भनेर लेखेको छ। अब पुरानो नियममा त मरेको ढुङ्गा हुन्थ्यो, साँच्चै नै खानीबाट ढुङ्गा काटेर ल्याएर लगाइन्थ्यो, अनि भवन पनि ढुङ्गाको माटोको पदार्थहरू थिए, अनि ती सबै धुलो पिठो भएर एक दिन झऱ्यो। तर नयाँ नियममा त पुरानो नियमको जस्तो ढुङ्गाको घर होइन, नयाँ नियममा त जिउँदो पत्थर भनेको छ। जिउँदो पत्थर भनेको साइली पत्थर, अन्तरे पत्थर, जेठो पत्थर, माइलो पत्थर, ठुली पत्थर भनेको। अब हेर्नुहोस्, अब जेठो पत्थर, माइलो पत्थर, अन्तरे पत्थर ल्याए भनेपछि तपाईँ हामी तिनजना आयौँ, ठुली पनि आइन्, अन्तरे पत्थर पनि आइन्। अब कस्तो खालको पत्थर भने चाहिँ चलमलाई बस्ने पत्थर। सबजना भन्छ कस्तो पत्थर अरे? चलमलाई। जेठोलाई यहाँ राखेको थियो, जेठो पत्थर सरेर यहाँ गइदियो, फेरि अन्तरीलाई यहाँ बस भनेको अन्तरी सरेर यहाँ पुगिदियो। त्यसो गर्दाखेरि चाहिँ चलमल भइबस्यो, चलमल भइबस्यो। भवन बनिनु त होइन, जाले माले पो भइबस्छ। त्यस प्रकारले इँटा त रास लगायो एक जग्गा, तर इँटाहरू उफ्रिबस्यो, थुक्पा मोमो जस्तो उम्रिबस्यो भनेदेखि भवन बनिन्छ? अनुसन्धानले बनिँदैन। त्यसलाई नयाँ नियममा चाहिँ जिउँदो पत्थर भनेको छ। जिउँदो पत्थर भनेको चाहिँ प्रभु येशू मसीहले कुनै पनि क्रिस्चियनलाई जबरजस्ती गरेर आत्मिक बनाउन सक्नुहुन्न। पवित्र आत्माले चुप भन्दाखेरि चुप लागेन भने जेठो पत्थर बुरुक बुरुक उफ्रिन्छ। सुन्नुहुँदैछ कुरा? अनि आज भनेको छ लु भवन समर्पण, भवन समर्पण भन्दैछ, तर जब भित्र अन्तरात्मामा पवित्र आत्माले भन्दा चाहिँ चुप पटक्कै लाग्दैन, मुख लागिहाल्छ, रिसाइहाल्छ, ठुस्किहाल्छ। त्यस्तो जिउँदो पत्थर ल्याएर भवन बनाउन चाहे। अनि यो जिउँदो पत्थरको चाहिँ एकैताल कहिले पनि समर्पण हुँदैन। यसलाई चाहिँ जिउँदो बलिदान भन्छ। जिउँदो बलिदान के भनेको भन्दा चाहिँ पुरानो नियमको बलिदान चाहिँ पाठो ल्यायो अनि बाफोक अथवा दाउरो ल्यायो, त्यहाँदेखि पानी तताइराख्यो, च्वाट्ट पार्दा एकखेप प्या गर्छ, पुक्लुकै भएर सकिगयो। तर नयाँ नियमको साइली पत्थर, जेठो पत्थरलाई चाहिँ ल्याएको हुन्छ, मारी चाहिँ हाल्दैन, ठुङ ठुङ पारी बस्नुपर्छ। बुझ्नुहुँदैछ? जिउँदो बलिदान भनेको चाहिँ के हो सुन्नुहोस् है। तपाईँको श्रीमती र श्रीमान छन्, म जहिले त्यही उदाहरण दिन्छु। श्रीमान श्रीमती छ, श्रीमानले श्रीमतीलाई ठुङ पारिन् भने श्रीमती चुप लागेर स्वयं मरेकी पनि छैन, जिउँदो दुखिरहेको छ, त्यसलाई चाहिँ जिउँदो पत्थर भन्छ। तर श्रीमानले ठुङ बनाउने बित्तिकै उता फुर्कै उफ्रिन्छ भने चाहिँ जिउँदो पत्थर कहिल्यै परमेश्वरको मन्दिरमा आउन सक्दैन। ऊ जिउँदो हो, तर ऊ जिउँदो बलिदान भएर चुपचाप लागेर बस्न थाल्यो भने चाहिँ साइली पत्थरले मुख समर्पण गरिछिन् भनेर भन्दा भयो। साइली पत्थरले के आज समर्पण गरिछिन्? अब हेर्नुहोस्, म तपाईँलाई पद बताउँछु त। लेबीको किताबमा आउनुहोस्। पुरानो नियममा भवन बनाइसकेपछि वेदी थियो, वेदीमा एउटा ठुलो गोरु अथवा ठुलो पशु ल्याएर काट्नु पर्थ्यो। आखिरी सुन्नुहोस् न, आखिरी त्यो पित्तलको वेदीमा गोरुलाई अथवा पाठोलाई अर्पण त गर्ने रहेछ, एकैताल खुट्टा सुट्टा बाँधिदिएर हाल्दै भए त भइहाल्थ्यो नि होइन? तर किन यसो गरे? आउनुहोस् त यहाँनिर लेबीको किताब 9 अध्यायमा, लेबीको किताब 9 अध्यायमा 9 अध्यायको 8 पद पढ्दैछु है म। तब हारुन वेदीनेर गए, पाप बलिको त्यस बहरलाई मारे जो आफ्नै निम्ति थियो। 9 पद। हारुनका छोराहरूले त्यसको रगत, हेर्नुहोस् है, अब मारिसकेपछि रगत अलग गर्यो। 10 पद। बोसो, मृगौलाहरू, कलेजामाथि भएको जालो तिनले वेदीमाथि जलाए। 11 पद। मासु र छाला। 13 पद। टुक्रा र टाउको तिनले आन्द्राहरू र खुट्टाहरू। हेर्नुहोस् त, सुन्नुहोस्, हेऱ्यो भनेको यो नयाँ नियममा भोलि पर्सि क्रिस्चियनहरूले जानु, क्रिस्चियनलाई पनि ल्याउनुपर्छ। क्रिस्चियनको मुख अलग्गै, सुन्नुहोस् है, नाक अलग्गै, खुट्टा अलग्गै पार्नुपर्छ, मुटु अलग्गै पार्नुपर्छ, आन्द्रा अलग्गै पार्नुपर्छ, आँखा अलग्गै पार्नुपर्छ, बिस्तारै बिस्तारै टुक्रा टुक्रा पारेर हाल्नुपर्छ भन्दैछ। त्यस्तै प्रकारले एउटा क्रिस्चियनले, हे प्रभु येशू मसीह, तपाईँ ज्योति हुनुहुन्छ, पहिला म आजदेखि आँखा समर्पण गर्दैछु, जुन कुरो तपाईँलाई हेर्न मन पर्दैन मेरो आँखा समर्पण गर्दैछु भनेर आँखा टुक्रा पारेर निकाल्नु पर्यो। त्यस पछाडि उसले मेरो मुख चाहिँ अलिकति चिर्बिने छैन रहेछ, अम्मै यो ननीको मुख कम्ती बोल्छ यो मुखले, जिब्रो पनि अलग पार्न पर्यो भनेर जिब्रो समर्पण गरेको छैन भने जिब्रोले क्रिस्चियनलाई दुःख दिएर बेडिङ बोकेर धुलै धुलो भएर गान्तोक निस्किसक्यो, जिब्रो समर्पणै भएको हुँदैन। त्यसो हुँदा चाहिँ त्यसले काँडाले बसिबस्छ। अनि बिमारी कहीँ पनि टाढा छैन, बिमारी नजिकै छ, डक्टर नभेटाएको मात्रै हो। तपाईँले चाहिँ त्यो प्रत्येक तपाईँको शरीरको अङ्गले तपाईँलाई दुःख दिएको थाहा पाउनुपर्छ अनि तपाईँ धुरु धुरु हुनुपर्छ। अनि त्यसो भइसकेपछि बाइबलले भन्छ, मत्तीको किताबमा, अब छोटकरीमा सक्छु ल, मत्तीको किताब 7 अध्यायमा आउनुहोस् त, 7 अध्यायको 26 पदमा पढ्दैछु। हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससँग तुलना गरिनेछ जसले आफ्नो घर बालुवामाथि बनायो। पानीहरू बर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि बजारिएर ढल्यो अनि त्यसको ढलाइ ठुलो भयो।
दुई प्रकारका घर बनाए, एउटाले चट्टानमाथि बनायो, एउटाले बालुवामाथि बनायो। चट्टानमाथि बनाउनेले गहिरो फाउन्डेसन लगाएको लगाएको छ, ट्याङ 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 पार्छ। कोदालोले ढुङ्गा खन्दा हुँदैन, झम्पल लाउनुपर्छ, छिनो लाउनुपर्छ, ब्लास्टिङ फुटाउनुपर्छ। ट्याङ ट्याङ गर्दा गर्दा 3 वर्ष भइसक्यो ट्याङ ट्याङै गरिबस्छ। तर त्यो बलुवामाथि घर बनाउनेले आएर भन्यो, के को ट्याङ ट्याङ, के को ट्याङ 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 पारिबस्छ, बन्यो त घर, कोठा कोठा भएको घर हेर्दा रङ हेर्दै 12 कोसको घर बनायो। त्यस्तै प्रकारले कति क्रिस्चियनले पाएँ त उद्धार मुक्ति, मैले बत्तिसमा लिएँ, यताउता चारपट्टि भिजिटिङ हिँड्दैछु, तर अर्कोले चाहिँ ट्याङ ट्याङ ट्याङ, होइन हौ आँखा ठिक छैन मेरो त, म त आँखाको लागि फास्टिङ प्रेयर बस्दैछु, ट्याङ ट्याङ बनाइबस्छ। होइन मेरो त खुट्टा त यति साह्रो रक्तपातले भरिएको खुट्टा रहेछ, पल्लो घरमा जान्छु पापै गर्छु, वल्लो घरमा आउँछु पापै गर्छु, मेरो त खुट्टा काटेर चढाउनु पर्ने छ भन्छ, ट्याङ ट्याङ पारि बस्छ। अर्कोले चाहिँ खुट्टा सुट्टा केही चढाएको छैन, बेडिङ बोकेर चारपट्टि कुदिबस्छ सेवा, हेर्दा त उसको घर त चिटिक्क परेको भयो। त्यो त यसो बाहिरबाट हेर्ने मान्छेले निहार्नेले यो पनि 12 कोठाको घर, त्यो पनि 12 कोठाको घर, यो पनि 12 कोसको घर, त्यो पनि 12 कोसको घर, त्यता पनि रङ चुना ठ्याक्कै छ, यता पनि रङ चुना ठ्याक्कै छ। तर कुरो चाहिँ जगमाथि छ। प्रभुले भन्नुभयो जसले चट्टानमाथि खनेर बिस्तारो टाइम लाग्छ, तर बाइबल पढ्दाखेरि पनि प्रभु नयाँ नियममा मेरो शरीर मन्दिर रहेछ, एक एकवटा अङ्गलाई बिस्तारै समर्पण गर्दै जानुपर्दो रहेछ, टाइम लाग्दो रहेछ, सम्झौता गर्नु हुँदैन रहेछ पापसँग, अँध्यारो अँध्यारो जग्गामा हिँड्दो रहेछ। प्रभु आउनुहोस् न, मलाई देखाइदिनुहोस् न मेरा पापहरू, मलाई त त्यो राक्षस त मारेरै छोड्ने विचार छ, सम्झौता गर्ने विचार छैन भन्यो भने चाहिँ एउटा विश्वासी चाहिँ 10 वर्ष 12 वर्षसम्म पश्चातापी भएको भएकै, पश्चातापी भएको भएकै, पश्चातापी भएको भएकै हुन्छ। अनि 12 वर्ष 13 वर्ष 14 वर्ष पछाडि चाहिँ अनि निस्किन्छ। उसले यसो भन्छ, मेरा आँखाहरू धेरै वर्ष अगाडि शुद्ध थिएनन्, तर आज मैले पश्चाताप गरेँ, मेरो आँखाले सबैलाई पवित्र प्रकारले हेर्न सक्छ, म भन्न सक्छु। म धेरै वर्ष अगाडि खानामा घिच्चन्थेँ, एकदम मासु देखेपछि म टाइप हिर्काउँथेँ, मैले कहिले छुटकारा पाइनँ। मैले बहुत वर्ष प्रार्थना गरेँ, चाहिँदो मात्रै खान्छु अनि चाहिँदो मात्रै हाल्छु, त्यसबाट मैले छुटकारा पाएँ। आजभन्दा 12 वर्ष अगाडि पैसा रुपियाँमा म ठिक थिइनँ, अनि मेरो लेनदेन राम्रो थिएन, अनि कतिचोटि मैले होलाई हो होइनलाई होइन भन्न नसकेर टेढा टेढा पनि गर्थेँ। अहिले चाहिँ म सोझो भएँ। धेरै वर्ष अगाडि बुढीसँग ठाठाडै बाँच्थेँ म, बुढी पनि चिरबिर चिरबिर गरेर कराउँथिन्, हामी दुईजना डिस्कस बन्द भयो भन्न सकेन भनेदेखि चाहिँ उसले चाहिँ बाइबलको थ्योरी बताउँदै गरेको हुन्छ, जीवन ल्याएको हुँदैन। त्यस्तो कुरा हो। अनि त्यो चाहिँ काँडाभरि पेट मुटुभरि काँडा बोकेर रातभरि बाइबल स्टडी गरेर ल्याएर भनेको जीवन हुँदैन। अनि यसो भन्छ बेला बेला, मलाई नहेर है, मलाई नहेर, मलाई नहेर भन्दै पनि गर्छ बिचरा। अब ऊ अगाडि उभिएपछि कसलाई नहेर्नु लु भन्नुहोस्, कसलाई हेर्नु भन्नुहोस्। त्यसले गर्दाखेरि हामीलाई चाहिँ शिक्षा होइन, जीवन चाहिन्छ। हिजो बेलुका भाइले पनि भन्दै थिए। त्यसले गर्दा मत्तीको किताब 7 अध्यायमा दुई प्रकारको घर बनाएको छ। दुई प्रकारको घर बनिनुभन्दा अगाडि धातु, सबजनाले भन्नुहोस् त, पदार्थ भन्नुहोस्, सामग्री चाहिँ के के लाउनु पर्ने 5 अध्यायदेखि लेखेको छ। अब म छोटकरीमा पढ्दैछु, त्यसलाई चाहिँ समर्पण भन्दै जान्छ, एकैताल हुँदैन यो कुरा। हेर्नुहोस्, त्यसले गर्दा तपाईँले ध्यान लाउनु भयो भने तपाईँ राम्रो, ध्यान लाउनु भयो भने तपाईँलाई लाग्छ होइन मैले त प्रभुलाई पाइसकेको छु, म त स्मार्ट भनेर। तर तपाईँ यहाँबाट 10 किलोमिटर ननागिकन तपाईँलाई त्यो पापले च्याप्पै पक्रिन्छ, अटो रिक्सामा तपाईँलाई ब्याक ब्याटिङ गरेर उल्टी गराइदिन्छ तपाईँलाई। त्यस्तो हुन्छ शैतान, कुनै न कुनै विश्वासीको ब्याक ब्याटिङ गराउन लाउँछ, तपाईँलाई छदाइदिन्छ, अनि तपाईँलाई लाचार लाग्छ। बाइबल पढेको के हो, मलाई त यहीँ अटोमै छदायो त। कुनै विश्वासीको ब्याक ब्याटिङ गर्नुभयो भनेदेखि त्यो तपाईँलाई शैतानले तपाईँलाई बाँदर नचाए जस्तो नचाउँदैछ। कुनै पनि टाइममा तपाईँ रिसाउनु हुँदैछ, झर्किनु हुँदैछ अन्नेसेसरी भने तपाईँलाई बाँदर नचाए जस्तो नचाउँदैछ। त्यसको हातमा, त्यसको हात हो, त्यसको कला हो। प्रभु यीशु मसीहको कला कहिले पनि होइन। त्यसले गर्दा सबैभन्दा पहिला पदार्थ चाहिँ के के लाउनुपर्छ भन्ने कुरा म बताउँदैछु छोटकरीमा। मत्तीको किताब 5 अध्यायमा हामी पाउँछौँ। सबैभन्दा पहिला चाहिँ आज 5 अध्यायमा चाहिँ यहाँनिर 3 पद, आत्मामा गरिब हुनेहरू भनेको चाहिँ प्रभु मेरो त यस्तो जीवन छैन, मेरो त यस्तो जीवन छैन, मलाई जीवन चाहियो, मलाई जीवन चाहियो भनेर गरिब हुने मान्छेहरू एक। शोक गर्नेहरू, आफ्नो जिन्दगीलाई देखेर आफै रुने मान्छेलाई शोक गर्ने भन्छ। 6 पद, धार्मिकताको निम्ति भोकाउने हुँदै हुँदै भन्छ। अब एकैताल 5 अध्यायको 21-22 पद पढिदिनुहोस्।
पढिरहेको विषय तर पढ्नुपर्छ। यो
तिमीहरूले सुनेका छौ, पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ।
सुनेका छौ, यो भनिएको थियो, हत्या नगर, जसले हत्या गर्छ अनि
तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ।
भन्दछु। अझै पढ्दै जानुहोस्,
अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ।
भन्ला, अनि अझै पढ्दै जानुहोस्,
तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ।
भन्ला। हेर्नुभयो, रिसाइसकेपछि मान्छे बरबराउँछ, एकखेप रिसाउँछ, भित्र कोठामा जान्छ, चित्त बुझ्दैन। तँलाई मैले अस्तिदेखि भनेको है, तिमी चुप लाग है भन्दै गरेको हुन्छ, फेरि एकछिन भित्र जान्छ, अनि कस्तो मूर्ख रहेछ, फेरि आउँछ। त्यसले गर्दा पहिला चाहिँ 15 फिट टाढा जस्तो मात्रै थियो, सेकेन्ड टाइम आउँदा त 1 फिट नरकदेखि 1 फिटमा पुगेको छ। मूर्ख भन्ने बित्तिकै त नरक आगोको योग्य। त्यसले गर्दा प्रभु यीशु मसीहले सबैभन्दा पहिला भनेको पाप रिस हो। अब भन्नुहोस्, यो कोठामा कस कसले भन्न सक्नुहुन्छ मलाई रिस उठाउन खोज्छ, पटक्कै रिसाउँदिनँ, मैले विजय पाएको छु, कसले भन्न सक्नुहुन्छ? दुनियाँ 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 उम्रेदेखि खुम्रेसम्म बाइबल पढ्ने रिसाइरहेको हुन्छ। किन पल्लो घरको पनि रिसाउँछ, वल्लो घरको पनि रिसाउँछ, साइली पत्थर पनि रिसाउने, माइली पत्थर पनि रिसाउने, माइलो पत्थर पनि रिसाउने, जेठो पत्थर पनि रिसाउने, अनि कमन रहेछ यो कुरा पनि रिसाइबस्छ। अनि आज कतिजनाले त बिहामा वचन पनि दिन्छन्, अगुल्टो पनि नठस्किकन बल्दैन हौ बल्दैन, त्यस्तो पद कहीँ छ बाइबलमा? कति ठुलो लाइसेन्स हो यो। बाइबलमा प्रभु यीशु मसीहको स्तरलाई घटाएर हामीले कहाँ पुर्याएको छौँ? त्यो त रिस गर्नु पाप हो। त्यसले गर्दा रिसाउनुमा चाहिँ मलाई शैतानले दल्छ, म यसदेखि छुटकारा पाऊँ भनेर मान्छेले पक्का उपवास बसेर रोयो भने रिसदेखि छुटकारा पाउँछ। एउटा धातु लाग्यो। त्यसले गर्दा पटक्कै नरिसाउने पनि हुन्छ मान्छे। पक्का प्रभुलाई पाएर पक्का उसले उपवास प्रार्थना गर्नुपर्छ, सजिलो जाँदैन, रिसबाट छुटकारा पाए। अब रिसदेखि छुटकारा पाइसकेपछि अर्को हामी पढ्छौँ 5:28 पद कसरी पढिदिनुहोस् रिस। अब आँखादेखि छुटकारा
तर म तिमीहरूलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ।
भन्दछु, हेर्छ। देख्नुभयो, मान्छेको आँखा पवित्र हुन्छ। यो कुरा दिदीबहिनीको होस् चाहे दाजुभाइको होस्, हेरिसकेपछि केही विचार भावनाहरू आउँछ। अब यो पद थाहा हुनु, पद थाहा छ कि छैन भनेर प्रभुले स्वर्गभित्र हाल्ने र नहाल्ने होइन। त्यो पद यस कारणले गर्दा लेखिएको, हेर्दाखेरि पनि पवित्रताको आँखाले हेर्न सक्ने हुनको लागि मत्तीको किताब 7 अध्यायको 12 पद पढ्नुपर्छ। दबाई पनि छ, मत्तीको किताब 7 अध्यायको 12 पद पढ्नुहोस्।
यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेका चाहन्छौ तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको शिक्षा हो।
अब सुन्नुहोस् ल, मानिसहरूले तपाईँ र मलाई के गरेको चाहना गर्नुहुन्छ? म मेरो छोरी बुढी लिएर बजारमा जाँदैछु, अनि मेरो छोरीले बुढीले राम्रो पहिरन लगाएको छ, हुनसक्छ मेरी बुढी छोरीहरू राम्रै छन् अरे। तपाईँ र मैले बजारको मान्छेबाट के अपेक्षा गर्छौँ भन्दाखेरि मेरो बुढी र छोरीलाई कुनै पनि 3जना मान्छेले आएर हेरिबसे अरे, फेरि माथिदेखि तलसम्म हेरिबस्छन् अरे, फेरि पनि तलदेखि माथि हेरिबस्छन् अरे। त्यो इच्छा गर्नुहुन्छ भन्नुहोस् दाजुभाइहरू, भन्नुहुन्छ? त्यस्तो इच्छा लाग्छ तपाईँलाई? भन्नुहोस्। अर्को मान्छेले तपाईँको स्वास्नी र छोरीलाई त्यसरी गौर गरेर बारम्बार हेरिराख्ने इच्छा गर्नुहुन्छ भनी हेर्नुहोस् न एकजना। उसो भने तपाईँले पनि अर्कोको बुढी र छोरीलाई चाहिँ आफ्नो छोरी र बुढीलाई हेरेको इच्छा गर्नुहुन्न भने अरूलाई पनि आँखा फुकालेर हेर्नु हुँदैन भनेको के? अब यो कुरा चाहिँ अटोमेटिक झलक झिलिक हुन्छ कि प्र्याक्टिस गर्नुपर्छ। कुनै दिदीबहिनी छोराछोरी जान्छ भने प्रभु उनीहरूले पनि उद्धार मुक्ति पाउनु, मेरै छोरी जस्तै हो। त्यसले गर्दा छोरी हुने मान्छे चाहिँ यो पापदेखि छिट्टो छुटकारा पाउँछ। मैले याद गरेको, मेरो त छोरी छ, छोरी परदेशमा बस्छ। छोरी हुने मान्छेलाई छोरीको कस्तो ज्यादा माया लाग्छ। अनि छोरी भन्ने कस्तो एउटा के भन्नु अब संवेदनशील एउटा जाति हो। अनि जसकोमा छोरी छ, छोरी भएको कारणले त छिट्टो छुटकारा पाउँछ, आफ्नो अरूलाई पनि आफ्नै छोरी जस्तो देख्छ। अनि बाइबलले भन्दैछ अरू मान्छेले तिम्रो जीवनमा कसो गरेको इच्छा गर्छौ भन्दा प्रभु बजारका मान्छेले मेरो छोरी र बुढीलाई मिलिक्क मात्रै हेरुन्, तर आँखा फुकाली फुकाली नहेर्नु। उसो भए तँ पनि त्यसै गर भनेपछि मैले पनि मिलिक्क आज गरेँ, भोलि पनि यसै गरेँ, अनि मिलिक्क प्रभु भन्दाखेरि प्रभुलाई पाउँ, पर्सि पनि गरेँ भनेदेखि आदत लाग्छ। स्कुटर कुदाए जस्तै, स्कुटर फर्स्टमा कुदाउँदाखेरि घुँडा पिल्सेर आउँछ। बुढीले पनि भन्छन् के को दशा लिएर आएछ नि, आँगनमा ल्याएर उभ्यायो भन्छन्। तर पछाडि त्यही बुढी त्यही बुढासँग चढेर मजाले झोलामा सौदा लिएर कुद्दै गरेकी हुन्छन्। प्र्याक्टिस गर्नुपर्छ स्पिरिचुअल लाइफको लागि, भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। अब अर्को कुरा, मानिसहरूले तिमीलाई जसो जसो गरेको इच्छा गर्छौ, पैसा लगेर एक महिनामा फर्काउँछौ भने फर्काएको इच्छा गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस्। अङ्कल अङ्कल मलाई 5-6 हजारले साह्रो पऱ्यो, हेर्नुहोस् न एटिएम पनि नचलेर नि हो, त्यति बेला 4-5वटा किसिम किसिमको कुराहरू लगाएपछि मात्रै अङ्कलले 5,000 निकाल्यो। अनि दिने बेलामा बुढी पनि आयो, कति दिनलाई भाइ भनेर अझै थपेँ, एक महिनामा फर्काइहाल्छ, एक महिनामा फर्काइहाल्छ। अनि आज तपाईँले अर्काकोबाट बाँकी दिँदाखेरि अथवा तपाईँले अर्कालाई पैसा दिँदाखेरि एक महिनामा फर्काउँछु भनेको छ भने एक महिना बित्न बित्न लाग्दा फोन गरौँ कि के गरौँ, होइन ल्याउँछ होला, फोन गरौँ कि के गरौँ ल्याउँछ होला, तपाईँको पैसालाई त्यति साह्रो तपाईँलाई उथुल पुथुल हुन्छ भनेदेखि तपाईँले पनि अरूको चलाएको ठ्याक्कै एक महिना फर्काउनुपर्छ पर्दैन हो, त्यसमा चुकेको हुन्छ। त्यसमा चुकिसकेपछि पैसा उता टाइममा फर्काएन, यता चर्चमा सेवा चलाउन दियो। अनि कति पदमा पो हो, कति पदमा हो, मलाई सहायता गर्नुहोस् ल, कति पदमा हो, यस्तै हुन्छ आजकल बिर्सेर कति पद, त्यो कति पद पनि होइन, पैसा नफर्काएर हो त्यो। बुझ्नुहुँदैछ कुरा? पैसा नफर्काएर। म अहिले हालै एक जग्गामा गएको थिएँ, एक जग्गामा जाँदाखेरि आज सुन्नुहोस्, त्यसरी मान्छेलाई अशान्ति हुन्छ, फेसा फुस्किएको हुन्छ। ठिक प्रकारले एकदम लाइनमा प्रभुको डर मानेर दिनभरि हिँड्यो भनेदेखि तपाईँले यसरी त्यो परालभित्र पैसा खोजे जस्तो गर्नु पर्दैन, ठ्याक ठ्याक भेटिन्छ पद, प्रभुको आत्माले देखाउँछ। त्यसले गर्दा जब मान्छे डिस्टर्ब हुन्छ, डिस्टर्ब हुँदा चाहिँ उसले पुरा पद खोज्दै गरेको हुन्छ। त्यो एउटा साह्रो कुरा। अर्को कुरा बाइबलले भन्छ मत्ती 5 अध्यायको 37 पद, त्यसलाई सबै कुरामा अरूले जसो गरेको इच्छा गर्नुहुन्छ। आज अब तपाईँ र म कसैको घरमा गयौँ, दैलोमा खाना खान बोलाएको थिएँ, दैलोमा पस्ने बित्तिकै त्यो चिन्डु चिन्डु परेको मान्छे होइन भनेर गफ गर्दै रहेछन् भित्र। अँ त्यो मान्छे अँ त्यही त खाँदा खाँदै खाँदा खाँदै ड्याउ ड्याउ गर्दो रहेछ, मलाई पनि मन परेन भनेर कुरा गरे। अब म भित्र पसौँ कि बाहिर निस्कौँ भनेको हेर्नुहोस्, त्यसो भयो कि भएन? भनेपछि अर्काले मेरो बारेमा कुरा गरेको मलाई मन पर्यो भन्नुहोस्, मलाई त के भन्नु पर्थ्यो भन्दाखेरि आमै मान्छे मात्रै चिन्डो नि, त्यो मान्छे त स्वर्गदूतै हो है, स्वर्गदूतै हो, साँच्चै राम्रो साँच्चै राम्रो भन्यो भने त म सायद दैलो ढकढक नगरिकन पात्तै पस्छु होला। किनभने मान्छेको आशा त यस्तै त हुन्छ, मान्छेले सबैलाई राम्रो भनिदियोस्, स्वर्गदूतै भनिदियोस्, स्वर्गदूत नभए। त्यस्तै प्रकारले तपाईँले अरूको ब्याकबाइटिङ गरेको चाहनुहुन्न भनेदेखि तपाईँले पनि अरूको कहिले ब्याकबाइटिङ गर्नु हुँदैन। कहिले कथन कदाचित विश्वासी मातेर नालीमा लडेको छ भने बुढीलाई गएर भन्नु हुँदैन, त्यति साह्रो गएर प्रार्थना। त्यो प्रकारको जीवन जिउनुहोस् त जिन्दगी हल्का हुन्छ, माथि माथि उडेको अनुभव हुन्छ, प्रभुको साथ साथ हिँडेको थाहा हुन्छ। तपाईँलाई वचनको स्क्यारसिटी कहिल्यै हुँदैन। राति सुत्दाखेरि पनि त्यसका चाहिँ भोलि गएर चाहिँ म चाहिँ फ्याट्टै जवाब नदिई भएको छैन भन्दै सुत्नु हुँदैन। कतिजना सुत्ने बेलामा मान्छे सुतिहेर्छ, यता पल्टिँदा पनि निद्रा लाग्दैन, उता पल्टिँदा पनि त्यो मान्छे दैलोमा आएको जस्तो हुन्छ, फेरि यता पल्टिँदा पनि पर्दा बन्द गरेको छ भने त्यो मान्छे त्यहीँ उभिन्छ। किन भन्दा त्योसँग दुश्मनी छ, त्यसलाई माफ दिन सकेको छैन। त्यसलाई सुत्ने बेलामा चाहिँ कसरी सुत्नुपर्छ याद छ? प्रभु त्यो मान्छेले भन्न त निकै कडा भन्यो, माफ दिन्छु प्रभु म, प्लिज प्रभु म माफ दिन सकौँ, प्रभु मलाई बिर्साइदिनुहोस् त्यो कुरा भन्दै भन्दै सुत्यो भने खुस्सै निन्द्रा लाग्छ। तर भोलि चाहिँ गर नि, त्यसका चाहिँ म अलिकति जवाब दिनु परेको छ भने 11 बजी रातिसम्म निन्द्रा लाग्दैन। यता पल्टिन्छ, बुढी निदाइसक्यो, बुढो निदाउँदैन, यता पल्ट्यो, पलङमै कुस्ती खेलिरहेको हुन्छ। त्यो जिन्दगी बेकार जिन्दगी। त्यसले गर्दा म अहिले हालैमा कहीँ गएको थिएँ, अनि दुईजना बुढाबुढीले मेरैसँग बात मारे। अब बुढाले भन्यो, डार्लिङ तिमीले के कुरा गरेको? बुढीले भन्यो, होइन तपाईँले यस भनिसकेको छ त त्यो कुरामा। फेरि बुढाले, डार्लिङ सिग्नेचर त गरेको छैन त हौ मैले भनेपछि मुखले चाहिँ यस भनिसकेको छ, सिग्नेचर मात्रै गरिसकेको छैन सर। अब सिग्नेचर नगरेको बेला चाहिँ बुढा चाहिँ खुट्टा झिकु भन्दै रहेछ। कतिजनाले स्कुटर बेच्नको लागि दान गर्छन् क्या, सुन्नुहोस् है। विश्वासी भनेको त, क्रिस्चियन भनेको त जिजस क्राइस्टभित्र भएको भनेको नि त। अब जिजस क्राइस्टले स्कुटर बेच्नु पऱ्यो भने हिजो 35,000 भनेको थियो, फेरि भोलिपल्ट आयो एउटा मान्छे, त्यही मान्छे आयो, है अब के गर्नु, पहिलोपट्टि 45 दिँदैछु अन्त कस्तो भनेर जिजस क्राइस्ट स्कुटरको वरिपरि यसरी घुम्नुहुन्छ। जिजस क्राइस्टले 35,000मा स्कुटर हिजो यस भनिसकेपछि 50,000 दिने आयो भने नि 35कै लान्छ कि लाँदैन? बुझ्नु त्यो मेरो कुरा बुझ्नुहुँदैछ। अनि बुढाले चाहिँ त्यो त्यहाँबाट खुट्टा झिक्नुलाई डार्लिङ सिग्नेचर गरेको छैन कि सिग्नेचर गरेको छैन भने के भन्छ, तिन धार्नी अदुवा खा तितो न पिरो भनेको त्यही हो। बाइबल पढेर जब मान्छेले साँच्चै रीति सच्चाइको ज्ञानमा आउँदैन, रगडिँदैन, रुँदैन, कराउँदैन, त्यो जीवन आउँदैन। कहिले पनि अटोमेटिक खुदा देगा खटिया उपर हुँदैन। आज भजनको किताब 15 अध्यायमा के लेखेको छ आउनुहोस् त, यहाँनिर धर्मीजनले चाहिँ वचन बोलिसकेपछि कहिले बदलिँदैन भनेर लेखेको छ। एक के बोलिसकेपछि डार्लिङ 36,000को जग्गामा 76,000 दियो भने पनि हिजो मैले यस भनिसकेको छु डार्लिङ भनेर चाहिँ आज गाईको बाछा फुकाले जस्तो स्कुटर सट्टै आँगनबाट दिन सक्नुपर्छ र मात्रै आनन्द आउँछ। त्यो 35,000 पैसा सकिँदैन, भार हुन्छ। तर 35को बदलीमा 36को बदलीमा 76 थाप्यो भने नि अब त्यो मान्छेलाई वचन दिन लाउनुपर्छ कि आम्मामामा त्यो मान्छेले त के के भन्छ भन्छ नि। अब हो मान्छे निदाइसक्यो, लडिसक्यो, यता छोड्दै छोड्दैन फेरि कति चाहिँ पढेर आएको छ अब रात होइन। त्यसले गर्दा हामीलाई वचन सुन्दाखेरि जागृति नै आउनुपर्छ। निद्रा आयो भनेदेखि चाहिँ प्रचारकले बन्द गरिहाल्नुपर्छ। भजनको किताब 15 अध्यायमा आउनुहोस्। त्यसले गर्दा यो कुरा चाहिँ हामीले प्रभुसँग हिँड्दै जाँदा देख्दै जाने कुरा हो। अनि देख्दै गएपछि त्यो क्षेत्रलाई प्रभु यहाँ यस्तो रहेछ, मैले जीवन पाऊँ भनेर समर्पण गर्दै समर्पण गर्दै समर्पण गर्दै जाने हो। त भजनको किताब 15 अध्यायमा कसरी मलाई सघाउनुहोस्, त्यहाँनिर लेखेको छ, बोलेर कहिले वचन बदलिँदैन भनेर लेखेको छ। मलाई सघाउनुपर्छ है तपाईँले। हेर्नुहोस् ल, यहाँ कहाँ छ भने नि। ल पढिदिनुहोस्, 3 र 4 ल पढ्नुहोस्। म पढ्दिनँ।
जसले आफ्नो जिब्रोले बदनामी गर्दैन, न त आफ्नो छिमेकीको खराबी गर्छ, न त आफ्नो छिमेकीको विरोधमा निन्दा फैलाउँछ।
गर्दैन। अनि अनि
जसका आँखामा नीच मानिस तुच्छ ठहरिन्छ, तर परमप्रभुको डर मान्नेहरूलाई आदर गर्दछ।
अझै
जसले आफ्नै हानिको निम्ति कसम खाएर पनि कुरा बदली गर्दैन।
देख्नुभयो, हानि होस् तर म कुरा बदल्दिनँ, मलाई हानि होस् मैले यस भने भने। त्यसले गर्दा यसलाई यस अथवा होलाई हो, होइनलाई होइन भन्ने मान्छे दह्रो प्रकारले यो जीवन पाइसकेपछि उसले तेस्रो इँटा थप्यो, त्यसलाई पदार्थ भन्छ, त्यसलाई सामग्री भन्छ। अनि ढाँटिरहेको छ, अहिले हो भरे होइन भन्छ, रिसाइरहेको छ, अनि प्रचार गर्दैछ, सुन्नुहोस् सुन्नुहोस् प्रभु येशूजीको छुटकारा दिनुहुन्छ। कस्तो खालको छुटकारा? रिसबाट त कहाँ दिनुहुन्छ? मै कम्ती रिसाउँदिनँ। त्यो यसलाई यस नलाई नभन्नेबाट छुटकारा, त्यो पनि कहाँबाट? बिहान 36,000को 76मा बेचेको। अब के को प्रचार गरेको अन्त? त्यो त नबल्ने थोत्रे स्टोभ बजारमा बेचेको जस्तो भएन। हाम्रो घरमा यो बलेन तपाईँहरू लगेर बाल्नुहोस्, भयङ्कर बाल्नुहोस्, त्यस्तो स्टोभ कसले दिन्छ ल भन्नुहोस्। त्यसले गर्दा हामीले जुन कुरा पाएको छ त्यही कुरो मात्रै भन्नुपर्छ। त्यसो गर्दा चाहिँ दबाई लाग्छ। त्यसले गर्दा होलाई हो, होइनलाई होइन एक। अब सकेँ मैले। त्यसले गर्दा मत्तीको किताब 5 अध्याय 6 अध्याय 7 अध्यायमा चाहिँ पदार्थहरू लेखेको छ अथवा सामग्री लेखेको छ। त्यो सामग्री चाहिँ सुन्नुहोस् है, अब छोटकरीमा बताउँछु। मत्तीको किताब 5 अध्याय 6 अध्याय 7 अध्यायलाई चाहिँ विस्तार गरेर प्रकाशित वाक्यसम्म लगेको कुरा त्यति हो। जान्ने जसको कान छ सुन्नुहोस् है, मत्तीको किताब 5 अध्याय 6 अध्याय 7 अध्यायको सामग्रीको विषयमा विस्तार गरेर प्रकाशित वाक्यमा लगेको बाइबल त्यति मात्रै हो। फेरि दोहोऱ्याएर भनौँ, मत्तीको किताब 5 अध्याय 6 अध्याय 7 अध्यायलाई चाहिँ विस्तार गरेर प्रकाशित वाक्यसम्म व्याख्या गरेको मात्रै हो। बाइबलको सारांश चाहिँ मत्तीको किताब 5 6 7 अध्याय। अनि मत्तीको किताब 5 6 7 अध्याय पढिसकेपछि सामग्रीको बारेमा चाल पाइन्छ। अनि 7 को 7 पदमा माग भनेको छ। अनि कसरी माग्नु भन्दा ढकढक्याएको ढकढक्याएकै गर, घचघच्याएको घचघच्याएकै गर दिन्छु भनेको छ। तर त्यो नमागेर त सुन्दर बेहुली दिनुहोस् भनेर माग्दै गरेको हुन्छ, फ्रिज दिनुहोस् भनेर माग्दै गरेको हुन्छ, नोकरी माग्दै गरेको हुन्छ, अनि प्रभुले फ्रिज दिनुहुन्छ, सुन्दर बेहुली दिनुहुन्छ, बुढो पनि दिनुहुन्छ। रिसाउनेबाट चाहिँ कहिल्यै जाति हुँदैन, किनभने कुन कुरा माग भनेको थियो त्यहाँ लेखेका पापहरूबाट चाहिँ छुटकाराको लागि माफ माग, छुटकाराको लागि खुरन्दा ढकढक्याएको ढकढक्याएकै गर भने। अनि शैतान कति बाटो छ। यो जब यस्ता कुरा देख्दै जान्छौँ समर्पण गर्दै जानुपर्छ। अनि समर्पण गर्दै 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 गइसकेपछि सम्पूर्ण आत्मा एक दिन मान्छे भरिन्छ। अनि प्रभु आउनुहुन्छ, सिद्ध कुरो आउनुहुन्छ, अपुरो कुरो टलेर जान्छ। त्यसलाई भवन समर्पण भन्छ। अब बताउनु पर्ने कुरा थुप्रै छ। 4 बजे दुई तिनवटा कुरा बताउँछु, छोटकरीमा बताउँछु। जति क्रिस्चियन प्रभुको नजिक जान्छ त्यति आफूलाई देख्छ, त्यति आफूलाई देखिसकेपछि उसले चाल पाउँछ, अबै म त नराम्रो मान्छे रहेछु, हे प्रभु म अरूलाई औँलो ठहराउनु होइन, मै नराम्रो रहेछु, अरूको बारेमा भन्नु होइन, मै भन्दो रहेछु, ब्याकबाइटिङ गर्दो रहेछु, मलाई माफ गरिदिनुहोस्। जति नजिक जान्छ भजनको किताब 90 अध्यायको 8 पद कसैले पढिदिनुहोस्। भजनको किताब 90 अध्यायको 8 पद। ससाना बिमारले गर्दा क्रिस्चियन रोगी भएको हुन्छ। अनि याद गर्नुहोस्, मान्छे मर्नु पऱ्यो भने ठुल्ठुलो किराले टोकेर होइन, भाइरसले मर्छ है मान्छे चाहिँ मर्न चाहिँ। 90को 8 पद पढ्नुहोस् त।
तपाईँले हाम्रा अपराधहरू आफ्नो सामु राख्नुभएको छ, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नुभएको छ।
राख्नु भएको छ गुप्त पापहरू देख्नु। अब फेरि जहिले नमुना गान्तोकमा भन्छु, मान्छेलाई हन हन ज्वरो आयो भनेदेखि भाइ तिम्रो टाउकोमा एउटा किरा कुद्दो रहेछ, त्यसले गर्दा ज्वरो आएको भन्छ नि डाक्टर। के हुन्छ? 2 बजेपछि ज्वरो खाना खानु मन गर्दैन ल भन्छ डाक्टरले। मुखतिर किरा देखेर कहीँनिर दबाई लेख्ने भने यसो भन्छ, भोलि तिम्रो पिसाब जाँच गर्नुपर्छ, खकार जाँच गर्नुपर्छ, रगत जाँच गर्नुपर्छ भन्छ। अनि रगत र खकार पिसाब लगेर बट्टामा लगेर अथवा बोतलमा राखिदियो भने हेर पिसाबमा किरा रहेछ भने भन्दैन। त्यसलाई ल्याबमा लान्छ, ल्याबमा लगेर चाहिँ हामीहरूको जस्तो मान्छेको आँखा चाहिँ हजारौँ गुणा शक्तिशाली आँखा हुन्छ त्यहाँ, त्यसलाई माइक्रोस्कोप भन्छ। त्यो माइक्रोस्कोपमा चाहिँ टेक्निसियनले हेर्दा त्यहाँको खकारमा किरा देख्छ। त्यो किराले गर्दाखेरि छाती खोक्रो भएको हुन्छ र मान्छेले खुन छादेर मर्छ। र क्रिस्चियनले पनि मसिना मसिना पापहरू हुन्छन्, त्यो पापलाई पश्चाताप गरेर समर्पण गर्दै छुटकाराको लागि प्रार्थना गरेको हुँदैन। अनि त्यो पाप चाहिँ प्रभुको आँखाको अगाडि चाहिँ छर्लङ्ग देख्नुहुन्छ। बाइबल पढ्ने मान्छे ब्याकबाइटिङ गरिरहेको, बाइबल पढ्ने मान्छेले थालमा आधी भात हालेर आधी फ्याँकेको, प्रार्थना चाहिँ हे प्रभु गरिब गुरुबाहरूलाई पनि होस् है, सबैलाई पुगोस् भन्छ, आधी थाल फ्याँक्दैछ। उसको प्रार्थना र केही मिलेन यता हो। फेरि निन्दा गर्नु हुँदैन, निन्दा गर्नु हुँदैन भन्छ बुढीसँग, त्यो त तिमीलाई थाहै छ त यस्तो खालको मान्छे हो, तर तिमीलाई मात्रै भनेको है। थुप्रै क्रिस्चियनलाई त शैतानले त बाँदर नचाहे जस्तो नचाहिन्छ, के कुरा गरेको, पक्का कुरा भन्दैछु म। अनि त्यसो गर्दाखेरि एकदम दिनभरि हल्का बनाइदिन्छ, अनि बेलुका चाहिँ प्रार्थना के हुँदैन, प्रभु म के भएको होला सुतेँ ल, अब भयो, प्रार्थना सार्थना केही आउँदैन, पश्चाताप आउँदैन, अनि निराश लागेर आउँछ, बाइबल पढ्न मन पर्दैन, भित्र फोक्सोमा किरा छ, फोक्सोमा किरा। त्यसले गर्दा उहाँको ज्योतिमा हामीले देख्न थाल्छौँ। त्यसले गर्दा जति नजिक गयो त्यति पापहरू देख्न थाल्छौँ। भजनको किताब 36 अध्यायको 9 पद पढ्नुहोस् कसैले। प्रिय क्रिस्चियन जीवन भनेको त पुलपिटबाट वचन दिनु अनि कार्पेट ओछ्याउनु, प्याज काट्नु, मासु काट्नु भनेको होइन। क्रिस्चियन जीवन भनेको चाहिँ प्रभु यीशु मसीहसँग हिँड्दाखेरि चाहिँ झन् साह्रो पापी, झन् साह्रो पापी भेटाएर चाहिँ प्रभु यो पाप पनि निकालिदिनुहोस्, त्यो पाप पनि निकालिदिनुहोस्, यो पाप पनि निकालिदिनुहोस्, यो राख्यो भने त काँडा हुने रहेछ, मलाई त यसले त भित्रै घोचेर मार्दो रहेछ भनेर पश्चाताप गर्दै पश्चाताप गर्दै पश्चाताप गर्दै रुँदै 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 जाने कुरा हो। एउटा नमुना बताउँछु ल। आइस क्युब भन्छ नि, आइस क्युब गरम जग्गामा चाहिँ जहीँ जाँदाखेरि पनि कोल्ड ड्रिङ्क्सहरू के के ल्याएर हालिदिन्छ नि त, आइस हालिदिउँ भन्छ, हालिदिनुहोस् न भन्यो भने आइस क्युब ल्याएर हालिदिन्छ। त्यो आइस क्युब चाहिँ त्रिपाटे हुन्छ, त्रिपाटे आइस क्युब ल्याएर सट्टै हाल्छ। त्यो आइस क्युब त्यो कोका कोलामा डुबाइदिन्छ अथवा केही स्प्राइटमा डुबाइदिन्छ, तर डुबेको त्यो आइस क्युब चाहिँ 90% डुबेको हुन्छ, 10% चाहिँ बाहिर निस्किरहेको हुन्छ, यसो टाउको देखाउँदै गरेको हुन्छ त्यही। त्यस्तै प्रकारले हामीहरूको जिन्दगीको चाहिँ 10% मात्रै प्रभुले देखाइदिनुहुन्छ एकखेप सेवामा जाँदा, त ज्यादा बोल्दैछस्, त्यो टुप्पी काटेर फ्याँक भनेपछि त्यो आइस क्युबको टुप्पीलाई च्याट्टै काटेर फ्याँकेर फेरि डुबायो भने फेरि अलिकति टाउको निकाल्छ त्यो। खाना खाने बेहोरा तेरो राम्रो छैन, अर्को आयो फ्याँक, फेरि काटेर फ्याँक्यो।
तँ अर्काको निन्दा गर्छस्, अलिकति टाउको, त्यो प्रत्येक टाउकोलाई काटेर फ्याँकेन भने क्रिस्चियन जीवन चाहिँ थ्योरीमा सिद्धान्त मात्रै हुन्छ, त्यो पाप त्यहीँको त्यहीँ बसिबस्छ अनि सम्पूर्ण उद्धार आउँदैन। त भजनको किताब 36 अध्यायको 9 पदले भन्छ, तपाईँको ज्योतिमा मात्रै जीवन पाइन्छ भन्छ। प्रभु मेरो जीवन देखाइदिनुहोस् न भनेको त त्यो पढ्नुहोस् त,
किनकि जीवनको मूल तपाईसँग छ, तपाईँको ज्योतिमा हामीले ज्योति देख्नेछौँ।
तपाईँसँग छ। देख्नु। त्यसले गर्दा बाइबल पढेर प्रार्थना गरेर हामी देख्दैनौँ, प्रभु मेरो जीवनलाई देखाइदिनुहोस् न हो, मेरो जीवनलाई देखाइदिनुहोस् न, मभित्र कति राक्षसहरू छन् देखाइदिनुहोस् न, ताकि म समर्पण गर्दै जाने, एक एकलाई मार्दै जाने भने साँच्चै प्रभुले देखाउनुहुन्छ। एक अब अर्को कुरा, प्रेरित पावलले पहिला प्रभुलाई पाए। पहिला प्रभुलाई पाउँदाखेरि उनी क्रिस्चियन जगतमा प्रेरितहरूको उचाइमा थिए, उचाइको श्रेणीमा थिए, माथि स्तरमा। अनि उनले पहिला भर्खर भर्खर प्रभुलाई पाउँदा यसो भने, पहिला कोरिन्थी 15 अध्यायको 9 पद पढ्नुहोस्। छिटो छिटो अब 3-4 वटा पद पढेर म बन्द गर्छु। पहिला कोरिन्थी किताब 15 अध्यायको 9 पद,
किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ, म प्रेरित भनिने लायकको छैन।
किनकि म सबैभन्दा सानो हुँ। देख्नुभयो, उनले प्रेरितहरू भनेको त उच्च दर्जाको क्रिस्चियन जगतको उच्च दर्जाको श्रेणीको मान्छेहरू नि, तर उनले पहिला पहिला भर्खर प्रभुलाई पाउँदा के भने, म त प्रेरित त हुँ, तर प्रेरित मध्ये सानो हुँ भने। अलिकति यति हेर्न त्यहाँ जानुहोस् त, 10% मात्रै आइस क्युबमाथि देखा परे। अब 7 वर्ष पछाडि एफिसीको पत्री 3 अध्यायको 8 पद पढ्नुहोस्। 7 वर्ष पछाडि म त प्रेरितदेखि माथि बिसप डाइरेक्टर हुन आँटेँ नि भनेर लेखेको छैन। अब के भन्छन् हेर्नुहोस् है, एफिसीको पत्री 3 अध्यायको 8 पद।
पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ।
हेर्नुहोस्, घट्यो कि बढ्यो? सबजना भन्नुहोस् त, घट्यो। अरे म त प्रेरित भन्ने, आजकल प्रेरित पनि म त के प्रेरित भन्नु र, म जस्तो मेरो जीवनमा केही त राम्रो छैन हेर्दै जाँदाखेरि। त्यसले गर्दा म चाहिँ क्रिस्चियन एउटा साधारण सन्तगण जस्तो चाहिँ हुँ। त सन्तगणमध्ये पनि लाइन लागेर बस्नु पऱ्यो पङ्क्तिमा भनेदेखि चाहिँ सबैभन्दा सानो हुँ देख्न थालेँ। 7 वर्ष पछाडि तिमोथीको पत्री लेख्यो, पहिला तिमोथीको किताब 1 अध्यायको 15 पद। पावल तिमीले क्रिस्चियन भएर कतिको प्रभुलाई देख्यौ भन्दाखेरि के भन्दो रहेछ पढ्नुहोस् त।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
वचन हो,
येशू ख्रीष्ट पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
देख्नुभयो। अब पावल तिमी कुन चाहिँ पङ्क्तिमा उभिन चाहन्छौ भनेर, सारा संसारको मान्छे उभियोस्, सारा संसारको मान्छे मध्ये चाहिँ सबै त पापी हुँदै हो, तर म चाहिँ संसारको सबैभन्दा मुख्य पापी हुँ, प्रभु मैले तपाईँलाई मारेको छु भनेर पहिला पङ्क्तिमा, पापीको पङ्क्तिमा पहिला उभिन चाहन्छु। अझै देख्दै गयो। त्यसले गर्दा जब क्रिस्चियन हुनु भनेको चाहिँ प्रभु यीशु मसीहसँग सङ्गति गर्दै जाँदा झन् साह्रो रुँदै जानु, झन् साह्रो आफूलाई देख्दै जानु। 10 वर्ष अगाडि म ज्यादा बोल्थेँ भने 10 वर्ष पनि भन्दिनँ कि म त 5 महिनाभित्र मान्छे कम्ती बोल्ने भएको छैन भने केही पनि परिवर्तन भएको छैन। 5 महिनाभित्र दिदीबहिनी दाजुभाइ कम्ती बोल्ने, चाहिँदो बोल्ने, अर्थपूर्ण कुरा बोल्ने भएन भने तपाईँको जीवनमा केही पनि भएको छैन, धोका हो। त्यसले गर्दा आफूले आफूलाई पाउनुपर्छ। पहिला सोध्नुपर्छ बुढालाई, सोध्नुपर्छ बुढीलाई, तिमीले मलाई भन त, तिमीले त झुटो सर्टिफिकेट दिँदैनौ नि, मलाई भन त डार्लिङ केमा चाहिँ म खत्तम लाग्छ भन त भन्दा बुढीले भन्छन्, चिया ल्याएर भन्छन्, तपाईँको चाहिँ नि यो बानी चाहिँ खत्तम छ अरे। बुढीले कहिले सर्काउँदैन। अनि ल पक्का पक्का केसमा एटेन्ड दिएको दिएकै गर्नुहोस्। म त घरमा आएर बुढीलाई सोध्छु, आज भन त, आज मलाई मण्डलीमा वचन सेयर गर्न आएको थिएँ, के मन परेन भन्दा तपाईँले त्यो रिसले चाहिँ नभन्नुहोस् न, त्यस्तो क्या त्यो एकदम रिसाएको जस्तो देख्दो रहेछ त्यस्तो। ए अर्कोले चाहिँ के भन्छ, राम्रो भयो, स्याबास स्याबास ब्रदर राम्रो भयो भन्छ, भन्दैन उसले मोसो दरले। बुढीले चाहिँ ठिक भन्छ। त्यस्तै प्रकारले बुढीले बुढालाई, अँ डार्लिङ तपाईँ त 6 महिनामा त के भयो, पुरै चुप लाग्नु थाल्नु भयो भन्छ, अँ काम भएछ भन्नु पऱ्यो। फेरि बुढाले बुढीलाई के भयो बुढी, तिमी त चिर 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 गर्थ्यौ, आजकल त तिमीले कुनामा बसेर बसिबस्छौ, जोडले हकर्दा पनि अझै कुनामा गएर अझै पर बस्छौ, के भयो? बुढीले देखिन् आफूलाई, चुपचाप लागेर बस्न थाल्यो। अनि बुढीले पनि पत्याउनु, बुढाले पनि पत्याउनु पऱ्यो, मेरो बुढीको जीवनमा काम भएछ भनेर। नभए धोकै धोका धोकै धोका। एउटा कथा भन्छु ल, एक दिन एउटा गाउँमा नि गाउँका सबै मान्छे चोट्टै चोट्टा थिए अरे क्या।
त्यो पनि छुट्टा, त्यो पनि छुट्टा। अब के भन्नु, अब फटाहरूको गाउँ रहेछ अरे क्या, फटा नेपालमा चाहिँ फटा भन्ने शब्द पुरा चल्दथ्यो नि त। अन्त फटाको गाउँ रहेछ अरे, फटाहरूको मिटिङ भएछ अरे एक दिन। लु अब हाम्रा गाउँका सबै छोराछोरीहरू स्कुल जान्छन्, अब हामीहरूका छोराछोरी किन लुते हुन्, लुते हुन किन पाउनु, राता राता गाला हुन्, सबलाई बाक्लो दुध खुवाउनुपर्छ भनेर मिटिङ भयो अरे हो। अनि हेर अब घरमा खाना पाउँदैनन्, बिहान बेलुका त्यस्तै हुन्छ काम धन्दाले, स्कुलमा सबैले खाऊँ भनेर एउटा फटाले भन्यो अरे। अनि त्यो फटालाई प्रेसिडेन्ट बनायो। अनि त्यहाँबाट भाइस प्रेसिडेन्ट हुँदै सबैजना धुरिएर बसे अरे। अनि गाउँमा मिटिङ गरेर अब यसो गरौँ, 1 तारिकदेखि हामी वैशाख 1 तारिकदेखि चाहिँ के गरौँ, गाउँमा 10वटा ठुल्ठुला डोल ड्रम ल्याउँ, अनि प्रत्येक घरको मान्छेले बिहानै उठेर गाई दुहेर चाहिँ बाक्लो दुध ल्याएर चाहिँ डोलमा हाल्नु। अनि डोलमा हालेपछि चाहिँ वैशाख 1 गतेदेखि चाहिँ अब दुध बाँड्ने कार्यक्रम सुरु हुन आँट्यो स्कुलमा। अनि त्यो फटालाई प्रेसिडेन्ट बनाएको छ, सब गाउँका मान्छेले ताली बजाएर सबै गाउँकै मान्छे फटा हुन् फेरि सुन्नुहोस् है। अनि हुन्छ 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 भने अनि वैशाख 1 गते बिहान आएर एउटा चाहिँ बिहानै आएर किटी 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 पार्दै आयो, ए कति यसले चाहिँ दुध लगेको सम्झ्यो। त्यसले सम्झ्यो अरे यत्र गाउँका मान्छेहरूले दुध ल्याउँछन्, आखिर कसले देखेको छ, म एक किटली पानी हालिदिन्छु। अनि एक किटली पानी हालिसकेपछि अब त्यो ड्रमको दुलो सानो छ, अनि अरू कसले ल्याएर दुध हाल्छ, अर्कोले ल्याएर दुध हाल्छ, एक किटली पानी त कहाँ हराउँछ हराउँछ भनेर बुद्धि लगाएको छ। अनि त्यसले चाहिँ सट्टै एक किटली पानी हालेर लगेछ अरे, घरमा गएछ अरे। अर्को फटा पनि त्यस्तै सोच्दै आएछ, एक ड्रम दुधमा मैले एक किटली पानी हाल्यो भने के हुन्छ, त्यसले पनि एक किटली, अर्कोले पनि एक किटली पानी गर्दै गर्दै लास्टमा फटाको टर्न पनि आएछ प्रेसिडेन्टको। प्रेसिडेन्ट पनि त्यस्तै फटा हो, गाउँको मान्छे सबै चोटै चोटा त, त्यसले पनि एक किटली पानी हालेर गएछ। अनि 10 बजिसकेपछि अब ठुलो कार्यक्रम सुरु भयो। अनि कार्यक्रम सुरु भइसकेपछि फटा उभिएर भन्छ अरे त्यो प्रेसिडेन्टले, आजदेखि वैशाख 1 गतेदेखि हामीहरूका नानीहरूले बाक्लो दुध खाने भए, नानीहरू सबै मग बोकेर आएको छौ, अब दुध खानेवाला छौँ हामी, र 5वटा डोल लगाएको छ त्यहाँ हो। र पहिलो अब नानी चाहिँ स्कुलको क्याप्टन आउनु पर्यो, म एक मग दुध उगाएर दिँदैछु भनेर ड्रम यसो खोल्छ अरे, पानी नै पानी, अर्को ड्रम खोल्छ पानी नै पानी, सबै पानी नै पानी। त्यसले के पत्ता लाग्यो भने गाउँमै फटा रहेछ, सबै मान्छे चोट्टा। त्यस्तै प्रकारले हामी कतिचोटि मण्डलीमा वचन मात्रै दिने गरेको छौँ, उताबाट यता भन्दै गरेको हुन्छ, हेर्ने उता भन्दै हुन्छ, काम भएको हुँदैन, सबै फटै फटा भएको भएन। त्यसले गर्दा जीवन हुनुपर्छ, जीवन। त्यसले गर्दा अब यशायाको किताबमा दुईवटा पद पढेर म बन्द गर्छु। दुईवटा पद भन्नाले दुईवटा विषय बताउँछु छोटकरीमा। ऊ 4:15 भयो, अब 4:20 भएछ, अब 10 मिनटमा सक्छु भनेपछि सक्छु। यशाया किताब 6 अध्यायमा यशायाले परमेश्वरलाई देखे। परमेश्वरलाई देख्दाखेरि आज उनले स्वर्गदूतलाई पनि देखे, अनि त्यहाँका के भन्छ जीवित जीवातलाई पनि देखे। उनीहरूले चाहिँ पवित्र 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 भनिरहेका थिए। त्योभन्दा अगाडि यशायाले के भन्थे सुन्नुहोस्, 5 अध्यायको 8 पद पढ्दैछु। धिक्कार तिनीहरूलाई जसले पृथ्वीको बिचमा आफू मात्र बस्न पाऊँ भनेर कुनै ठाउँ नहरन्जेल घरमाथि घर जोड्छन्। मेसेज त ठिकै हो, घर अलिकति फरक फरक बनाउनुपर्छ, पर्दैन भन्नुहोस् सबजना। घर बनाउँदाखेरि ठ्याक्कै यसरी जोड अर्कोको खिड्की खोल्दैन भनेदेखि कस्तो हुन्छ, उतापट्टिको मेरो पनि खिड्की खोल्दैन, उसको पनि खिड्की खोल्दैन, अलिकति जग्गा राखेर बनाउनु पर्थ्यो घर। यशायाले मेसेज ठिक दिँदै थियो सन्देश, घर चाहिँ अलिकति फरक जग्गा राखेर बनाउनुपर्छ, घर यसरी टाँसेर बनाउनु हुँदैन, धिक्कार साह्रो जमिनको लोभ गर्नु हुँदैन, 2 फिटको लागि। मेसेज त ठिकै हो। फेरि अब यता हेर्नुहोस् है, अब एकताल कति पढाउँदाखेरि चाहिँ 11 पद, धिक्कार तिनीहरूलाई जो मदिराको पछि लाग्छन्, एका बिहानै उठ्छन्। एउटा क्रिस्चियनले मेसेज दियो अरे, रक्सी खानु हुँदैन, रक्सीले बर्बाद बनाउँछ, घर रक्सीले खतम बनाउँछ। करेक्ट मेसेज हो। फेरि 18 पद, धिक्कार तिनीहरूलाई जसले अधर्मलाई व्यर्थताका डोरीहरूले र पापलाई चाहिँ गाडाको लठारहरूले चाहिँ तान्छन्। त्यो मेसेज पनि करेक्ट हो। 20, धिक्कार तिनीहरूलाई जसले असललाई खराब र खराबलाई असल भन्दछन्। त्यो पनि ठिकै हो। 22 पद, धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउनमा शक्तिशाली। सबै मेसेज ठिकै छ। हेर्नुहोस्, मेसेज करेक्ट भयो भन्दैमा पनि जीवन आउँदैन। सुन्नुहोस् है, मेसेज करेक्ट ल्यायो भन्दैमा पनि त्यो मान्छे सठिक नआउन सक्छ। किन? किन उसले सबैलाई यसो भन्दैछ, धिक्कार धिक्कार, गोजीबाट खालि ढुङ्गा मात्रै फ्याँक्दैछ, आफूलाई देखेको छैन नि त। त क्रिस्चियन जीवन चाहिँ मैले अघिदेखि के भन्दैछु, जति प्रभुसँग अगाडि बढे आफूलाई देख्ने, जति प्रभुसँग अगाडि बढे आफूलाई देख्ने मात्रै। अब एउटा उदाहरण बताउँछु। अस्पतालमा त्यो पनि रोगी, त्यो पनि रोगी, त्यो पनि रोगी, त्यसको पनि शरीरबाट पिप गइरहेको, त्यसको पनि शरीरबाट पिप गइरहेको, त्यसको पनि आँखाभरि कचेरै कचरा हेरि नसक्नु छ भने एउटा बिमारीले तँभन्दा म सफा, मभन्दा तँ बिग्रिएको, तँभन्दा म लामो बाँच्छु होला, सबैजना एड्स लागेको, क्यान्सर लागेको छ भनेदेखि कस्तो हाँसो उठ्दो देखिन्छ। हामी सबै मान्छे त्यस्तै खोरी ढेङ्कै। त जबसम्म हामीले प्रभुसँग सङ्गति गर्दा आफूलाई देख्दैनौँ, हाम्रो मेसेज करेक्ट हुन्छ। तर जब यशैयाले 6 अध्यायमा आफूलाई देखे अनि परमेश्वरलाई देखे, के भने? धिक्कार मलाई। धिक्कार कसलाई? क्रिस्चियन जीवनमा चाहिँ, क्रिस्चियन जीवनमा बढ्नु भनेको चाहिँ धिक्कार मलाई, म जस्तो फोहोरी मान्छे कोही छैन, मेरो जस्तो आँखा नराम्रो कसैको छैन, मेरो जस्तो हात खुट्टा कसैको छैन, म जस्तो अर्काको निन्दा गर्ने कोही छैन, धिक्कार मलाई भनेपछि जब मलाई देख्छु म के गर्छु? गर्लेमै लड्छु, अरूको बारेमा प्रार्थना मात्रै गर्छु, कसैलाई दोष पनि लाउँदैन, कसैको बारेमा भट्याउने विषय पनि छैन, म मात्रै गोर्लो लड्छु। त्यसले गर्दा यूहन्नाले पनि जब स्वर्गमा गए प्रभु यीशु मसीहलाई देखे, के भयो? मुर्दा सरह भएर म लडेँ भनेको छ। क्रिस्चियन जीवन भनेको चाहिँ अब आउनेवाला दिनहरूमा तपाईँहरू मैले बाइबल पढ्दै जाँदा, प्रभुलाई पछ्याउँदै जाँदा हामीहरूको भित्रको एकदम नराम्रो नराम्रो पापहरूलाई देख्ने, दुखित हुने, रुने, अनि प्रभु निकालिदियो कि निकालिदियो, म समर्पण गर्न चाहन्छु भन्ने। अनि जबसम्म प्रभु यीशु मसीह जस्तो हुन हाम्रो चाहना हुँदैन तबसम्म रोइबस्ने, कराइबस्ने, त्यसलाई चाहिँ समर्पण भन्छ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। अब मान्छेको भाषामा मान्छेले दाल र भात खाएर कति चाहिँ चिटिक्कै भन्न सक्छ र पवित्र आत्माले जो सन्देश हृदयमा पुग्नुपर्छ, पवित्र आत्माले उहाँको विचारअनुसार तपाईँको हृदयमा हालेका हुन्। अब यो चाहिँ हाम्रो एउटा समर्पणको यस्तो खालको विधि हुनुपर्छ। हामीले यस प्रकारले समर्पण गर्दै गयो भनेदेखि चाहिँ 10 वर्ष पछाडि अर्कै मान्छे हुन्छ, अर्कै मान्छे।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
ल प्रभुले हामीलाई सहायता गरेका हुन्।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।